निर्वाचन गराउने तयारीमा यो सरकार छैन। सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री के भन्दैछिन्? मलाई फलानु नेता, फलानु नेता, फलानु नेता, अर्थात् नेकपा एमालेको वर्तमान अध्यक्ष निवर्तमान प्रधानमन्त्रीलाई भेट्न मन छैन। मलाई नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न मन छैन। मलाई नेकपा माओवादी, अहिले त के अर्कै बनाउनु भयो उहाँले, नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीको नेता प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न मन छैन। अनि जो मान्छे बहुदलीय व्यवस्था छ, बहुदलीय संविधान छ, गणतन्त्रात्मक संविधान छ, त्यसको प्रधानमन्त्री त्यो मुलुकका सबैभन्दा प्रमुख जनमतका हिसाबले सबभन्दा शक्तिशाली र बलिया भूतपूर्व प्रधानमन्त्री भइसकेका अहिले पनि निर्वाचनमा जाने हो भने झापाको 5 नम्बरमा केपी ओली, तपाईहरुलाई म अहिले पनि भन्छु, अहिले पनि केपी ओली त्यहाँ पठाइदिनुहोस्। केपी ओलीसित कसैले पनि चुनाव जित्ने स्थिति छैन झापाको 5 नम्बरमा। डडेलधुरामा शेरबहादुर देउवालाई पठाइदिनुहोस्, अहिले पनि शेरबहादुर देउवा जितेर आउने स्थिति छ। जनताले पत्याएका ठुला पार्टीका शीर्षस्थ नेतालाई म भेट्ने मेरो इच्छा छैन भन्ने प्रधानमन्त्री, अनि ती ठुला पार्टीका ती शीर्षस्थ नेताहरूलाई स्थान हद गरेर अथवा नियन्त्रण गरेर विदेश जान पाइँदैन, फलानु ठाउँ छोड्नु पाइँदैन भनेर यो किसिमको नियन्त्रण गरेर कस्तो किसिमको चुनाव गराउन खोजेको?
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
नेकपा एमाले देश बनाउनेमा छ, नेकपा एमाले देश समृद्ध बनाउनेमा छ, तर नेकपा एमाले भन्दा बाहिरका अरू देश बिगार्नेमा छ।
होइन, के भएको हो? हाम्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकार त बलियो थियो, झन्डै दुई तिहाईको दुईटा ठुला दल मिलेर बनेको सरकार, त्यसले पनि यो थाम्न नसक्ने गरी के आयो, के भयो, किन यस्तो रह्यो, यो एउटा प्रश्न स्वाभाविक रूपमा तपाईहरुका मनमा उब्जिएको छ, स्वाभाविक रूपमा तपाईहरुका बीचमा रहेको हामीले पाएका छौँ। म के भन्न चाहन्छु भने नेकपा एमाले 23 गतेको घटनाको बारेमा म यहाँहरूसित अनुरोध गर्न चाहन्छु। 23 गते बिहान 9 बजेदेखि जेनजीको नाममा नवयुवाहरू जो विद्यालय पढ्दै थिए, +2 गर्दै थिए, ब्याचलर लेभलको अध्ययन गरिरहेका थिए, तिनीहरूले यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो र सामाजिक सञ्जालहरू निर्बाध रूपमा हामीले नि उपयोग गर्न पाउनु पर्यो भनेर तीनवटा माग राखेर शान्तिपूर्ण हिसाबबाट आफ्ना गतिविधिहरू अगाडि बढाउँछौँ भनेर गरिएको त्यो गतिविधिप्रति हाम्रो कुनै विमति छैन।
यो देश बनाउने जिम्मा नेकपा एमालेको हो। केपी शर्मा ओलीकै नेतृत्वमा यो देश बनाउने हो भन्ने कुरा हामी कार्यकर्ताले अठोट गरेका छौँ। त्यसैले नेकपा एमालेका सबै कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, देश जोगाउने देश बनाउने नेकपा एमालेको जिम्मामा छ।
23 गते या 24 गतेका त्यसका नाममा गरिएका विध्वंसहरू, त्यसका नाममा गरिएका आपराधिक गतिविधिहरू, त्यसका नाममा सिंहदरबार जलाउने अपराध, सर्वोच्च अदालत जलाउने अपराध, संसद भवन जलाउने र शीतल निवास राष्ट्रपति भवन जलाउने देखि विभिन्न नेताहरूका घर छानी छानी आक्रमण गरेर जलाउने कुरा होस् या व्यक्ति व्यक्तिका सम्पत्तिमाथि तोडफोड र आगजनी लुटपाट गर्ने कुरा हुन्, चाहे त्यो भाटभटेनीको होस् चाहे त्यो अरू कसैको होस्, यी यावत कुराको हामी निन्दा गर्छौँ, भर्त्सना गर्छौँ।
जेनजी आन्दोलन भयो, युवा पुस्ताहरूको आन्दोलन भयो, नेकपा एमालेको युवा पुस्ताहरू अलिअलि कता कता ढुङ्गोले भयो कि त्यसो होइन। हामीले डे वानदेखि राजनीतिक दलका नेताहरूको घर जल्दा, संसद भवनहरू जल्दा, सिंहदरबार जल्दा, यी सबै जल्दा पनि नेकपा एमालेको हामी आम युवा कार्यकर्ताहरू, हामी राजनीतिक दलका नेताहरू हामी उभिएर नेकपा एमालेको कार्यकर्ता उभिएपछि मात्रै अरू दलका नेता कार्यकर्ताहरू पनि यति बेला जसरी राजनीतिक दल खोल्दै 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 घर घरमा पार्टी बनाउने वातावरण त्यो नेकपा एमाले एउटा वातावरण बनाएर हो, नत्र भने जेनजी आन्दोलनको नाममा सबै नेता कार्यकर्ताहरू घर घरमा लगेका थिए। बागमती गाउँपालिका नेकपा एमालेद्वारा आयोजित यो कार्यकर्ता भेलाका अध्यक्ष कमरेड, र त्यसैगरी यो कार्यक्रमका प्रमुख अतिथि पार्टी स्थायी कमिटिका सदस्य तथा बागमती प्रदेशका इन्चार्ज राजन भट्टराईज्यू, त्यसैगरी पार्टीका केन्द्रीय कमिटिका सदस्य नेता साथीहरू, ललितपुर पार्टीका इन्चार्ज, त्यसैगरी पार्टीका प्रदेश कमिटिका पदाधिकारी र केन्द्रीय कमिटिका सदस्य साथीहरू र हाम्रा बागमती प्रदेशका आदरणीय माननीय तथा कृषि मन्त्रीज्यू र ललितपुर जिल्ला नेकपा एमाले पार्टीका अध्यक्ष लगायत पदाधिकारी साथीहरू र राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय कमिटिका सदस्य तथा हाम्रा विज्ञ आयोगका प्रमुख चिन लामाज्यू, ललितपुर जिल्ला राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष आरबी शर्मा, त्यसै गरी पार्टी ललितपुर जिल्लाका पार्टी जिल्लाका जिल्ला कमिटिका सदस्य नेता कमिटीहरू सबैमा यहाँ उपस्थित ड्यासमा आसीन नेता कमिटीहरू सबैमा यहाँ उपस्थित यो बागमती गाउँपालिकाको 1 नम्बरदेखि 7 नम्बरसम्मका सम्पूर्ण नेता कमिटीहरूमा म मेरो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सुरुवातमै यो कार्यकर्ता भेलाको अध्यक्षता गरिरहनु हुँदा यो बागमती गाउँपालिकाको पार्टीका अध्यक्ष कमरेडले यो गाउँपालिकाको धेरै विषयहरू राखिसक्नुभयो। हामीले यो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले बलियो हुँदा हुँदै पनि दुई पटक अरू धेरै राजनीतिक दल मिलेर नेकपा एमालेलाई पराजित गरेको घटना हामीले अघि नै यो अध्यक्षता गरिरहनु कमरेडले भनिसक्नुभयो। दुई दशकसम्म नेकपा एमाले यो गाउँपालिकाको नेतृत्व गर्न नपाउँदा आज 7वटै ठाउँ वडाहरूको विकास निर्माणको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, यो ठाउँको विशेष गरेर एउटा आम्दानीको स्रोत भनेको जो कृषि छ, जहाँ पशुपालन छ, जसको अवस्थाको विषयमा पनि अध्यक्ष कमरेडले राखिसक्नुभयो। आज मूल हाइवेको बाटोको स्थिति यो छ भने अरू सहायक बाटोहरूको स्थितिको कुरा पनि हाम्रो साथीहरूले धेरै कुरा राखिसक्नुभयो। हामी विकास निर्माणको हिसाबले अरू सबै हिसाबले पनि काठमाडौँबाट जोडिएको ललितपुर जिल्ला भने तापनि अत्यन्तै एउटा ललितपुर जिल्लाको कर्णालीको रूपमा, एउटा उपत्यकाको एउटा कर्णालीको रूपमा यो बागमती गाउँपालिका भएको कुरा अध्यक्ष कमरेडले राखिसक्नुभयो। आज यो बागमती गाउँपालिकाका सबै जनता के चाहन्छन्, सबै कार्यकर्ताहरू के चाहन्छन्, हाम्रा विकास निर्माणको कुरा किन पछाडि भयो? हामी नेकपा एमाले पार्टी मात्रै यस्तो पार्टी हो जहिले जनताको पक्षमा, जनजीविकाको पक्षमा उभिने पार्टी हो भन्ने कुरा हामी स्थापित भइसकेका छौँ, हामीले बुझिसकेका छौँ, आम जनतालाई हामीले जानकारी पनि गराइसकेका छौँ। यस्तो परिस्थितिमा आज दशकौंसम्म राजधानीबाट नजिकै भएको यो गाउँपालिका भौगोलिक हिसाबले ठुलो, भौगोलिक हिसाबले अप्ठ्यारो, तर सही नेतृत्व नपर्दा, जनतामुखी जनताको लोकप्रिय हिसाबले त्यो नेतृत्व नपर्दा आज गाउँपालिका चाहिँ एउटा दुर्गम जस्तो, अलिकति टाढा जस्तो परिस्थिति भोग्नु परेको यो सबै गाउँपालिकाको जनताले त्यो महसुस गरिरहेका छन्। त्यसैले अब हामीले गर्नुपर्ने के हो, अब हामी के गर्न खोजिरहेका छौँ भन्दा जसरी यो दशकौंसम्म हामीले यो पालिका सबै राजनीतिक दलहरू एकै ठाउँमा उठ्दा पनि हामी थोरै थोरै मतले मात्रै हामी पराजित भएका छौँ। अब आउने स्थानीय निर्वाचनमा त्यसो हुन दिने छैनौँ। नेकपा एमालेको उम्मेद्वार एकजना पात्र गाउँपालिकाको अध्यक्ष, एक ठाउँको वडा अध्यक्ष, उपाध्यक्ष हुनु ठुलो कुरा होइन, तर दशकौंसम्म यहाँको जनता एउटा चाहिँ रुखमुनिको चाहिँ छारी भएको जस्तो, रुखमुनिको चाहिँ अप्ठ्यारो भएको जस्तो, जहाँ उपत्यकाको नजिकै भएर पनि दुर्गम भएको यहाँको जनताले त्यो महसुस गरिरहेका छन्। जसरी नेकपा एमालेको नेतृत्व भयो भने मात्रै हरेक टोलको कुरा, हरेक समुदायको कुरा, हरेक महिलाको कुरा, जनजातिको कुरा, दलितका कुरा, सहायक बाटोहरूको कुरा, यी सबै कुराहरूको विकास निर्माण गर्न सक्छ भन्ने कुरा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नेतृत्वमा गरेको, उहाँले गर्नुभएको नेतृत्व विकास निर्माणको कुराहरू होला र अरू सबै विषयहरू राष्ट्र राष्ट्रियताको कुराहरूलाई पनि जोड्दै जाने वातावरण सिर्जना भएको हिसाबले पनि अब हामीले केन्द्रको हिसाबले हाम्रो पार्टीले गरेको सकारात्मक कामहरू, विकास निर्माणको कुराहरू, स्वास्थ्य शिक्षाको कुराहरू, अरू धेरै राम्रा कामहरू हाम्रो बीचमा हुँदाहुँदै पनि आज हामीले यो बागमती गाउँपालिकामा नेकपा एमालेको नेतृत्व नहुँदा जे यो ठाउँको जनताले भोगिरहेको छ, जो जनताले जसरी कुराकानी दुःख पीडामा भोगिरहेको छ, त्यसलाई अन्त्य गर्नका निम्ति पनि यो आजको कार्यकर्ता भेलाबाट पनि एउटा संकल्प बोकेर हाम्रा पार्टीका श्रद्धेय अध्यक्षले भन्नुभएको छ, समृद्ध नेपाल सुखी नेपालीको संकल्प उहाँले जे लिनुभएको छ त्यही संकल्पलाई पूरा गर्नको निम्ति हामी अहिले लागिरहेका छौँ। तपाईहरूले पनि यो बागमती गाउँपालिकाको समृद्धिको निम्ति, यो बागमती गाउँपालिकाको सबै जनताहरूलाई सुखी बनाउनको निम्ति तपाईँ लाग्नुभयो भने, तपाईँ एमालेका कार्यकर्ता सबै पार्टी पङ्क्तिहरू लाग्नुभयो भने मलाई लाग्छ यो गाउँपालिका आगामी निर्वाचनमा नेकपा एमाले निर्वाचित हुनेछ र निर्वाचित भएको त्यो निर्वाचित बढीले यो ठाउँको हरेक विकास निर्माणको कुरा, हरेक कृषि, स्वास्थ्य, शिक्षा, रोजगार सबै कुरालाई व्यवस्थापन पुरा से पुरा गर्न नसकिला, तर आज दशकौंसम्म भएको अप्ठ्यारोहरूलाई, दशकौंसम्म भएको गाह्रोलाई यो काठमाडौँबाट उपत्यकाबाट नजिक भएर पनि टाढा हुन पुगेको त्यो महसुस गरेका जनताहरूलाई मलम लगाउने काम नेकपा एमालेकै नेतृत्वमा निर्वाचित भयो भने मात्रै गर्न सक्छ भन्ने मलाई लाग्छ। आज तपाईँहरूको संकल्प भनेको यो आगामी निर्वाचनमा, आगामी स्थानीय निर्वाचनमा तपाईँहरूले यो गाउँपालिका, यो वडा, यो टोल छिमेक भएको निर्वाचनलाई निर्वाचित गराउने ढङ्गले तपाईँ लाग्नुहोला, अनि मात्रै यो बागमती गाउँपालिका समृद्ध बनाउन सक्छ भन्ने कुराको अठोट, त्यो संकल्प तपाईँले लिनुपर्छ भन्ने मलाई लाग्छ। म युवा नेता भएको हिसाबले, युवा सङ्घको नेतृत्व गरिरहेको हिसाबले अलिकति थोरै मात्रै विषयवस्तु तपाईँहरूको बिचमा कोट्याउन चाहन्छु। भर्खरै मात्रै एउटा युवा पुस्ताहरूको आन्दोलनको नाममा, जेनजी पुस्ताहरूको आन्दोलनको नाममा भदौ 23 र 24 गते एउटा आन्दोलन जस्तो भयो। युवा पुस्ताहरूले पनि यो समाजलाई अलिकति राजनीतिक हिसाबले भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, प्रभावकारी हुनुपर्छ भन्ने ढङ्गले युवाहरूले एउटा सामाजिक सञ्जालमा उठाएको एउटा आवाजलाई घुसपेट गरेर, हाइज्याक गरेर यो देशको पक्षमा बोल्यो केपी शर्मा ओलीले, यो राष्ट्रको निम्ति बोल्यो। हामी सानो भए पनि हामी स्वतन्त्र छौँ, सानो भए पनि पर्यटकिक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले पनि हामी स्वतन्त्र छौँ, सानो ठुलो भए पनि हाम्रो अस्तित्व हामीसँगै छ भन्ने हिसाबले केपी शर्मा ओलीले आफ्नो अडान राख्दा यो देशमा फेरि भोलिका दिनमा चलखेल गर्न पाइँदैन कि, यो देशमा अस्तव्यस्त बनाउन सकिँदैन कि, एनजिओ कर्मीहरूले एनजिओको नाममा विभिन्न खालका वितण्डहरू मचाउन पाइँदैनन् कि, यो देशमा एनजिओको नाममा राजनीति गर्ने विभिन्न राजनीतिक दलहरूले चलखेल गर्न पाइँदैन कि भन्ने ढङ्गले 22-23 गतेको आन्दोलनलाई जसरी जेनजी आन्दोलनलाई, युवा पुस्ताहरूको आन्दोलनलाई एउटा विध्वंसमा लगेर, एउटा विद्रोहमा लगेर यो देश एउटा खरानी बनाउने वातावरण बन्यो, ध्वस्त बनाउने वातावरण बन्यो। यति बेला यस्तो परिस्थितिमा नेकपा एमाले पार्टी मात्र यस्तो पार्टी हो जसले जनताको पक्ष र राष्ट्रको पक्षमा उभिन्छन् भने नेकपा एमालेलाई कमजोर बनाउनको निम्ति, नेकपा एमालेलाई अप्ठ्यारो बनाउनको निम्ति मात्रै यति बेला यो देशमा गतिविधिहरू भइरहेका छन्। अरू राजनीतिक दलहरू राजनीतिक दलका नाममा आफ्ना मागी खाने भाँडो र छोराछोरीहरूलाई अरू आफन्तहरूलाई पोस्ने कामभन्दा अरू गरेको हामीले देखिरहेका छैनौँ। त्यसैले यही मैले धेरै टाढा जान चाहन्न। यही गाउँपालिकामा अध्यक्ष भएको साथीले के गतिविधि गरिराख्नु भएको छ, यो गाउँपालिकामा वडा अध्यक्ष भएको साथीहरूले के गतिविधि गरिराख्नु भएको छ, के गरिरहेको छ यो गाउँपालिका भनेर चासो लिने बेला यो गाउँपालिकाको आम नेकपा एमालेको कार्यकर्ताको हो, आम युवाहरूको भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। नेकपा एमाले बलियो हुँदा, केपी शर्मा ओलीको नेतृत्वमा यो पार्टी बलियो हुँदा यो देशलाई अस्तव्यस्त र ध्वस्त बनाउन सकिन्न भन्ने हिसाबले आज नेकपा एमालेलाई चारैतिरबाट प्रहार गरिरहेका छन्। नेकपा एमाले पार्टी यस्तो पार्टी हो, युवा पुस्ता र जेनजी पुस्तालाई अहिले पनि समेट्ने गरेर हरेक हिसाबले युवाहरूलाई ठाउँ दिने, स्थान दिने ठाउँ हिसाबले पनि, या वडा अध्यक्षको कुरा होस् या गाउँपालिकाको कुरा होस् या पार्टीका विभिन्न जिम्मेवारी दिने हिसाबले पनि नेकपा एमाले पार्टी हरेक युवा पुस्ताहरूलाई, हरेक जेनजी पुस्ताहरूलाई जिम्मेवारी दिने पार्टीको रूपमा आज स्थापित भएको छ। यसो हुँदाहुँदा पनि आज सबै जेनजीहरू जो आन्दोलन गर्ने जेनजी पुस्ताहरू चाहिँ नेकपा एमालेको विरोधी हो, नेकपा एमाले चाहिँ जेनजीहरूलाई विरोध गर्छन् भन्ने जुन भाष्य निर्माण गरिएको छ, यो कुरालाई म यो कार्यक्रम मार्फतै चुनौती दिन चाहन्छु। नेकपा एमाले पार्टीले जसरी हरेक केन्द्रीय कमिटीदेखि जिल्ला हरेक माननीय उठाउनेदेखि हरेक कुराहरूमा हामीले युवा पुस्ताहरूलाई अवसर दिएका छौँ। हाम्रो नेतृत्वले स्थापित गर्नको निम्ति जिम्मेवारी दिएको छ। हामीले देखिरहेका छौँ अहिले नयाँ बनेका पार्टीहरूको नेतृत्वमा भएका कस्ता खालका नेतृत्व छन्। वृद्धि वृद्धाहरूको एउटा वृद्ध आश्रम जस्तो पार्टी बनेको छ। आज जेनजी सरकारको विधवाबाट बनेको सरकार पनि एउटा वृद्धि वृद्धाको एउटा सरकार जस्तो वातावरण बनेको छ भन्ने कुरा र देखिने कुरा र व्यवहार त नमिलेको हिसाबले पनि नेकपा एमालेको म कार्यकर्ताहरूलाई, नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले देश बनाउनेमा छ, नेकपा एमाले देश समृद्ध बनाउनेमा छ, तर नेकपा एमाले भन्दा बाहिरका अरू देश बिगार्नेमा छ। अहिले हाम्रो बीचमा भिन्नता छ, अरू राजनीतिक दल र हामी बीचमा के भिन्नता छ? अरू देश ध्वंस पार्नेमा छ, नेकपा एमाले देश बनाउनेमा छ। यही बीचमा हामीमा समस्या छ, यही बीचमा खाडल छ। हामी देश बनाउन चाहन्छौँ, तर अरू राजनीतिक दलहरू देश विध्वंस बनाउन चाहन्छन्। उनीहरूलाई विध्वंस बनाउँदै फाइदा छ। हिजो नेकपा माओवादीको 17 वर्षको जनयुद्ध हुँदा ध्वंसपछि निर्माण हुन्छ भन्ने हिसाबले 17,000 मान्छे मारे, घर गाउँमा समाजमा मिलेर बसेको समाज जात जातको नाममा, धर्म धर्मको नाममा द्वन्द्व सिर्जना गरे, हजारौं प्रहरीहरू मृत्यु भए, हाम्रा हजारौं सरकारी भवनहरू ध्वस्त भए। र त्यसै गरी जेनजी आन्दोलनको नाममा पनि त्यसका केही अवशेषहरूको रूपमा आज सरकारी भवनहरू ध्वस्त बनाउनुपर्छ र अरू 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 विभिन्न खालका नेताका घरहरू पनि ध्वस्त बनाउनुपर्छ। अनि मात्रै यो देशमा क्रान्ति आउँछ, अनि मात्रै सुशासन आउँछ। मान्छे मरेपछि मात्रै, मान्छे मारेपछि मात्रै यो देशमा समृद्ध हुन्छ, प्रभावकारी हुन्छ भन्ने आनन्द लिने जुन खालको आतंककारी सोच भएका मान्छेहरू हाम्रो समाजमा राजनीतिक नेतृत्वमा बस्दा आज नेपाल, आज हाम्रो देश 10औं वर्ष 20औं वर्ष पछाडि परेको छ। हिजो 17 वर्ष 10 वर्षको जनयुद्धको नाममा हाम्रो देश 50औं वर्ष धकेलिएको छन् भने ती 10 वर्ष जनयुद्धमै धमधमी भएका कार्यकर्ताहरूले आज देश ध्वंस बनाएर आज हाम्रो देश यो जेनजी आन्दोलनको नाममा 50औं वर्ष पछाडि परेको छ। यो देश बनाउने जिम्मा नेकपा एमालेको हो। केपी शर्मा ओलीकै नेतृत्वमा यो देश बनाउने हो भन्ने कुरा हामी कार्यकर्ताले अठोट गरेका छौँ। त्यसैले नेकपा एमालेका सबै कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, देश जोगाउने, देश बनाउने नेकपा एमालेको जिम्मामा छ।
23 गतेको हत्यामा एमाले के भन्छ भन्दा 23 गतेको हत्यामा निष्पक्ष छानबिन हुनुपर्छ। त्यो हत्या गर्न उक्साउने र त्यो निषेधित क्षेत्र तोडेर जाने कुन कुन तत्त्वहरू सामेल छन् ती तत्त्वहरू एक एक पहिचान गरेर राज्यले कानुनी दायरामा ल्याएर तिनीहरूमाथि कारवाही गर्नुपर्छ। त्यो हत्यामा संलग्न जो जो जुन जुन तबकाबाट भएको छ उनीहरूको पनि छानबिन हुनुपर्छ।
त्यसैले बागमतीका सम्पूर्ण गाउँपालिकाका नेता कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, यो गाउँपालिका बनाउने जिम्मा तपाईँको हो, या सत्तामा होस् या नहोस्, जिम्मेवारीमा होस् या नहोस्, यो गाउँपालिका बनाउने जिम्मा तपाईँको हो। यो देश बनाउने जिम्मा तपाईँ हाम्रो हो। हामी नेकपा एमालेको कार्यकर्ता हुनुको नाताले हामीले अल्छी गऱ्यौँ, हामीले जोस देखाएनौँ, हामीले जाँगर देखाएनौँ भने हिजो हाम्रा अग्रज नेताहरूले लडेर ल्याएको, हाम्रो नेताहरूले जेल मेल बसेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले त्यो कुरालाई जोगाउन सकेनौँ भने अब आउने पुस्ताले हामीलाई धक्कार्नेछ, धिक्कार्नेछ, हामीलाई सराप्नेछन्। 10औं 20औं वर्ष जेल नेल बस्न तयार भएका हाम्रा नेताहरू र आज हाम्रो पुस्ताहरूले सामान्य हिसाबले हाम्रो नेकपा एमाले गरेको काम, नेकपा एमाले गरेको विचारहरू, विकास निर्माणको कुराहरू हामीले जनतालाई बुझाउन जरुरी छ। होला हामीलाई अहिले एउटा कार्यक्रममा आएर उपस्थित भएर 2-3 घन्टा नेताहरूको कुरा सुन्न हामीलाई अप्ठ्यारो लाग्छ, तर हाम्रा नेताहरूले सार्वजनिक ठाउँबाट बोल्न पाउनुपर्छ, भेला आयोजनाहरू गर्न पाउँछन्, जनताले जनताका छोराछोरीले पढ्न पाउनुपर्छ। हामी सबै हिसाबले जनताको छोराछोरी नै यो देशको राष्ट्रको प्रमुख हुन पाउनुपर्छ, राष्ट्रपति हुन पाउनुपर्छ, प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने हिसाबले बोल्दा हाम्रा नेताहरू 10औं वर्ष, 20औं, 15औं, 14औं वर्ष जेल परे। त्यस्तो खालको परिस्थिति आज हामी सिर्जना भएको छैन। तर हामी मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको निम्ति, व्यवस्थित गर्नको निम्ति अब हामी एकपटक हाम्रो पुस्ता, हामी नेकपा एमालेको कार्यकर्ता अब एकजुट भएर लाग्न जरुरी छ, एकमुष्ट भएर लाग्न जरुरी छ। अनि मात्रै हामी सङ्गठित भयौँ, प्रभावकारी भयौँ, हामी क्रियाशील भयौँ भने मात्रै यो देशको विकास हुन्छ र हामी अगाडि बढ्न सक्छौँ। त्यसैले म फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले पार्टी यति बेला 11औं महाधिवेशनको सङ्घारमा छ। हामी पार्टी महाधिवेशनमा कस्तो खालको नेतृत्व हुने हो, के कस्तो खालको प्रभावकारी हुने हो भन्ने ढङ्गले नेकपा एमालेमा हाम्रा आन्तरिक रूपमा र बाहिरी रूपमा चारैतिर प्रहार गरिरहेका छन्। त्यसैले हामी 11औं महाधिवेशनमा पनि म यो गाउँपालिकाको कार्यक्रम अन्तर्गत तपाईँहरूको बिचमा म राख्न चाहन्छु, आम युवा विद्यार्थी नेकपा एमालेका सबै कार्यकर्ताहरू हामी यो 11औं महाधिवेशनबाट पनि केपी शर्मा ओलीलाई सर्वसम्मत ढङ्गले हुन्छ, सर्वसम्मत निर्वाचित हुँदा पनि बहुमतका साथ हामी केपी शर्मा ओलीलाई नेकपा एमाले पार्टीको सर्वसम्मत ढङ्गको अध्यक्ष निर्वाचित गराउनेछौँ। र सँगै हाम्रो पार्टीले आधिकारिक रूपमा धेरै कुरा प्रमुख अतिथिले पनि राख्नुहोला, तर हाम्रो पार्टीले आधिकारिक रूपमा यो जेनजी आन्दोलनबाट बनेको सरकार, जुन विद्रोहबाट बनेको सरकार, यो संवैधानिक हिसाबले कानुनी रूपमा पनि एउटा कानुन सम्मत पनि यो सरकार निर्माण भएको छैन। जनताबाट निर्वाचित भए संसद यति बेला विघटित भएको छ, संसद विघटन भएको छ। निर्वाचित जनप्रतिनिधिहरूबाट मात्रै प्रधानमन्त्री हुन पाउने हाम्रो संविधानको व्यवस्थामाथि कुल्चिएको छ। त्यसैले यस्तो खालको प्रवृत्तिले पनि यो विद्रोहको हिसाबले आज जनताको मन जित्ने भन्दा पनि आफ्नो प्रधानमन्त्री, गृहमन्त्री र उपप्रधानमन्त्री भएको फोटो टाँस्ने मात्रै हिसाबले आजको सरकार अगाडि बढेको छ। फागुन 21 गते निर्वाचन तोकेको सरकारले कुनै पनि तयारी गरिरहेको छैन। निर्वाचन गराउने भन्दा पनि आफ्नो 6 महिनाको कार्यकाल पनि यो निर्वाचन गराउनको निम्ति बनेको यो सरकार फेरि भोलिका दिनमा पनि फेरि आयु लम्ब्याउन सकिन्छ कि भन्ने गतिविधिमा लागेको देखिन्छ। त्यसैले संविधान विपरीत बनेको यो सरकारलाई स्थापित गरेर निर्वाचन गराउन सक्ने पनि होइन, जनताको बीचमा शान्ति सुरक्षा व्यवस्थापन गर्ने प्रत्याभूति पनि यसले दिलाइरहेको छैन। त्यसैले नेकपा एमाले पार्टीले संसद पुनर्स्थापना जुन जनप्रतिनिधिहरू आउँछन् त्यो जनप्रतिनिधिहरूबाट, त्यो संसदबाट आम जेनजीहरूको माग पनि संविधान अन्तर्गतै हामीले संसदबाट आम जेनजीहरूको माग पनि पुरा गर्न सकिन्छ। धेरै कुरा संविधानमा हामीले सुधार गर्नुपर्ने, संविधानमा भएका कुरा नियम नियमावलीहरू नयाँ बनाउनु पर्ने कुराहरू पनि त्यो संसद पुनर्स्थापनापछि मात्रै आम जेनजीहरूको मुद्दालाई पनि सम्बोधन गर्नुपर्छ भनेर हामीले पार्टीले आधिकारिक धारणा पनि बनाइसकेको छ। र संसद पुनर्स्थापनापछि मात्रै यो राष्ट्रिय सरकार बनाएर यो देशमा ताजा जनादेशमा जाने, फेरि निर्वाचनमा जाने त्यो वातावरण बन्छ भनेर नेकपा एमालेको आधिकारिक दृष्टिकोण बनिसकेको छ। जबसम्म नेपाली जनताले यो देशमा निर्वाचन गराउनको निम्ति शान्ति सुरक्षाको प्रतिभूति गर्दैनन्, राजनीतिक दलले मात्रै यो राजनीतिक संविधान अन्तर्गत यो देशको संविधानको पालना गरेर अगाडि बढ्न सक्ने प्रतिभूति दिन सक्दैनन्, तबसम्म यो देशमा निर्वाचन हुने छाँटकाँट हामीले देखिरहेका छैनौँ। त्यसैले नेकपा एमाले जुन दृष्टिकोण बनाएको छ त्यो दृष्टिकोणमा हामी यो 11औं महाधिवेशनबाट पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई फेरि पनि अध्यक्ष बनाएर अब संसद पुनर्स्थापनापछि सर्वदलीय सरकारबाट हुने निर्वाचनमा हामी केपी शर्मा ओलीलाई फेरि पनि यो देशको प्रधानमन्त्री बनाउँछौँ। राष्ट्र राष्ट्रियताको विषयमा र समृद्ध नेपाल सुखी नेपालीको संकल्पकार हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई फेरि यो देशको प्रधानमन्त्री बनाउँछौँ भनेर अगाडि सारेर जनताको बीचमा पुग्छौँ र अब हामी निर्वाचनमा जान्छौँ। त्यसैले सबै युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू जेनजी आन्दोलन भयो, युवा पुस्ताहरूको आन्दोलन भयो, नेकपा एमालेको युवा पुस्ताहरू अलिअलि कता कता ढुलमुले भयो कि त्यसो होइन। हामीले डे वानदेखि राजनीतिक दलका नेताहरूको घर जल्दा, संसद भवनहरू जल्दा, सिंहदरबार जल्दा, यी सबै जल्दा पनि नेकपा एमालेको हामी आम युवा कार्यकर्ताहरू, हामी राजनीतिक दलका नेताहरू हामी उभिएर नेकपा एमालेको कार्यकर्ता उभिएपछि मात्रै अरू दलका नेता कार्यकर्ताहरू पनि यति बेला जसरी राजनीतिक दल खोल्दै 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 घर घरमा पार्टी बनाउने वातावरण त्यो नेकपा एमाले एउटा वातावरण बनाएर हो, नत्र भने जेनजी आन्दोलनको नाममा सबै नेता कार्यकर्ताहरू घर घरमा लगेका थिए अरू पार्टीका नेताहरू। त्यसैले आज नेकपा एमाले पार्टी व्यवस्थित ढङ्गले देशैभरिका कार्यकर्ताहरूलाई, देशैभरिका आम जनसमुदाय नेता कार्यकर्ताहरूलाई पुनर्ताजगी गर्दै पार्टी यति बेला 753 स्थानीय तहमा सभाहरू भइसकेका छन्। भोलि 77 जिल्लामा आमसभा हुने र विभिन्न खालका गतिविधि गर्ने र उपत्यका स्तरको 6 गते हामी भेला गर्ने र राष्ट्रिय युवा संघ नेपालले पनि यो महाधिवेशनभन्दा अगाडि राष्ट्रिय युवाहरूलाई सशक्त ढङ्गले जागरण अभियान हामीले सञ्चालन गरिरहेका छौँ। सङ्गठनको तर्फबाट युवाहरूको जागरण अभियानको प्रमुखको हिसाबले पनि हामीले लुम्बिनी प्रदेशको हिजो दाङको तुलसीपुरमा हामीले हजारौं युवाहरूको बीचमा हामीले जागरण अभियान शुभारम्भ गरेका छौँ। बागमती प्रदेशको पनि हामी यो जेठ 1 गते, अब हामी यो 1 गते मङ्सिरको 1 गते हामी कार्यक्रम शुभारम्भ गर्न गएका छौँ, कार्यक्रम सुरुवात गर्छौँ। बागमती प्रदेशमा पनि हामी त्यही ढङ्गले युवाहरूलाई जागरण गर्ने ढङ्गले हामीले 1 गते सुरुवात गर्नेछौँ र त्यसै गरी सबै प्रदेशमा हामी सबै प्रदेशमा युवा जागरण अभियान सञ्चालन गर्छौँ। यति बेला हामी कानुन विपरीत बनेको सरकार संसद पुनर्स्थापना माग लिएर हामी पार्टी महाधिवेशनलाई पनि सशक्त र प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबले हामी मङ्सिरको 27 गते काठमाडौँ उपत्यकामा नेकपा एमालेको क्रेज, नेकपा एमालेको सिद्धान्त र विचारलाई बोकेको यो विचारसहित हामी नेकपा एमालेका हजारौं लाखौं कार्यकर्ताहरू पार्टीको 11औं महाधिवेशनमा हामी मङ्सिरको 27 गते काठमाडौँमा उपस्थित हुन्छौँ। यति कुरा तपाईँहरूको बीचमा राख्दै हामी जे जसरी जेनजी पुस्ताको नाममा जेनजीहरूको आन्दोलन हडपेर नेकपा एमालेको नेताहरूको कार्यकर्ताको घर जलाउने, नेताहरूको घरमाथि आक्रमण गर्ने, जनप्रतिनिधिहरूको आक्रमण गर्ने जुन खालको वातावरण बनेको छ, यो भेलाबाट र नेकपा एमालेको यो 11औं महाधिवेशनबाट हामी ध्वंस बनाउने र निर्माण गर्नेहरू बीचको के फरक छ भन्ने कुराको सन्देश हामी यो महाधिवेशनबाट पनि दिन्छौँ।
आम युवाहरूले पनि दिन्छौँ। त्यसैले म सबै कमरेडहरूलाई के अनुरोध गर्न चाहन्छु भने सामाजिक सञ्जालको नाममा सामाजिक सञ्जालको विभिन्न फेक आइडी बनाएर विभिन्न खालका विभिन्न खालका मिलिएर बसेको समाजलाई ध्वंस बनाउने रवि लामिछाने जस्ता, बालेन शाह जस्ता यस्ता खालका समाजलाई विध्वंस बनाउने र समाजलाई भड्किलो वातावरण बनाउने र हिजो तल्लो समाज एउटा जात एउटा धर्म बीचमा द्वन्द्व गराउँथ्यो भने आज एउटै घरमा अल्फा एउटा घरमा बाउ हजुरआमा र छोरा पुस्ताहरू बीचमा झगडा गराउने जुन खालको वातावरण बनेको छ, यसलाई अन्त्य गर्नको निम्ति सकारात्मक बाटोमा लैजानको निम्ति आम जेनजी पुस्ताहरूलाई पनि, आम नवयुवाहरूलाई पनि नेकपा एमालेको विचार, सिद्धान्त र कार्यक्रमलाई आकर्षित गराउने काम, आकर्षित बनाएर जाने काम, त्यो काम नेकपा एमालेको हो, राष्ट्रिय युवा सङ्घ नेपालको हो। आम जेनजी पुस्ताहरूलाई पनि नेकपा एमालेमा सामित गर्ने, राष्ट्रिय युवा सङ्घ नेपालमा सामित गर्ने र यो देशको समृद्ध बनाउने र यो देशलाई प्रभावकारी बनाउने र राष्ट्र राष्ट्रियताको पक्षमा युवाहरूलाई उभ्याउने कुरामा प्रतिबद्धता राख्दै म यो कार्यक्रममा बोलाउनु भयो आयोजकलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ गर्छु। धन्यवाद। लाल सलाम।
यस कार्यक्रमका उद्घोषक तथा यो बागमती पालिका पार्टी कमिटीका सचिव कमरेड, यस बृहत कार्यकर्ता भेलाका सभाध्यक्ष तथा बागमती पालिका कमिटीका अध्यक्ष कमरेड, यस कार्यक्रममा उपस्थित हुनुभएका पार्टी केन्द्रीय पोलिट ब्युरो सदस्य कमरेड तथा पूर्व निर्वाचित जनप्रतिनिधि, त्यसै गरी पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, पार्टी प्रदेश कमिटीका सचिव तथा निवर्तमान यस क्षेत्रका जनप्रतिनिधिज्यू, त्यसै गरी पार्टी प्रदेश कमिटी सचिवालय सदस्य तथा बागमती प्रदेश सरकारका कृषि तथा पशुपन्छी मन्त्रीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला कमिटीका अध्यक्ष लगायत पदाधिकारी कमरेडहरू, प्रदेश कमिटीका पूर्व सदस्य कमरेडहरू, विभिन्न पालिका कमिटीका अध्यक्ष कमरेडहरू, निवर्तमान अन्य जनप्रतिनिधि कमरेडहरू र यो पालिकामा विजयी हुनुभएका निर्वाचित जनप्रतिनिधि कमरेडहरू, यहाँहरू सबैलाई म नेकपा एमाले बागमती प्रदेश कमिटीको तर्फबाट इन्चार्जको हिसाबले हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। कमरेडहरू, तपाईहरू आज यस पालिकाको सातवटै वडाबाट यो कार्यक्रमलाई भव्य सम्पन्न गर्नका लागि आजको प्रतिकूल अवस्थामा तमाम किसिमका पार्टी विरुद्धमा चलाइएका हल्लाहरू, फैलाइएका भ्रमहरू, अलमल पार्न खोजिएका विषयहरूलाई चिर्दै पार्टीको पक्षमा दृढतापूर्वक उभिने गरी तपाईहरू यहाँ उपस्थित हुनुभएको छ। तपाई सम्पूर्ण बागमती पालिकावासी आदरणीय कमरेडहरूप्रति लाल सलाम भन्न चाहन्छु। तपाईहरू ललितपुर, काठमाडौँ, ललितपुर र भक्तपुर यसको आधी घन्टा उतापट्टि जाँदा जति सुगम सहर र अत्यन्त अत्याधुनिक बस्ती हामी पाउँछौँ, यो आधा घन्टा यतापट्टि अर्थात् बत्ती मुनिको अँध्यारो जस्तो गरी जसरी तपाईहरू रहिरहनु परेको छ, त्यो अवस्थालाई परिवर्तन गरेर हामीले देखिरहेका छौँ। काठमाडौँ उपत्यकाको वरिपरिको भूगोलमा हामी जाँदाखेरि काठमाडौँ सहरबाट 40 मिनट परतिर जाँदा, 30 मिनट परतिर जाँदा जुन दुर्गम अवस्था, जुन प्रतिकूल अवस्था, चाहे त्यो सामान्य किसिमका पूर्वाधारहरू हुन्, बाटोको सन्दर्भमा, खानेपानीको सन्दर्भमा, बत्तीको सन्दर्भमा, स्वास्थ्य चौकीका सन्दर्भमा, यावत कुराहरूमा अत्यन्त प्रतिकूल अवस्था हो। अझ केही वर्ष अगाडि हामी फर्क्यौँ भने त आज त अहिले अघि नै कमरेडहरूले भनिसक्नुभयो, विगत 25-30 वर्षदेखि कुनै न कुनै हिसाबले नेकपा एमाले विभिन्न समयमा सरकारमा आउने क्रममा नै हामीले जनताका यी आधारभूत कुराहरू पुरा गर्नुपर्छ भनेर केही कार्यक्रमहरू अगाडि सार्ने क्रममा केही सुविधाहरू हामीले प्राप्त गरेका छौँ। तर त्यसभन्दा अगाडि मलाई अघि आउने क्रममा भन्नुभयो कमरेड सुशीला नेपालले कि हामी चेतनाथ सञ्जयजीले भन्नुभयो कि हामीहरू 56 सालको निर्वाचनसम्म यहाँ गाडीमा आउने स्थिति थिएन। हामी हिँडेर 10-15 दिन हामी चापागाउँबाट यता लागेपछि 15-20 दिनसम्म न टेलिफोन थियो, न स्वास्थ्य चौकी थियो, न मोटर बाटो थियो। 15-20 दिनसम्म हामी चुनाव प्रचार गर्ने अनि फर्केर चापागाउँमा गएपछि मात्रै हामी र के कस्तो रह्यो भन्ने बारेमा जानकारी हुने यो अवस्था, अर्थात् यो अवस्था आज कर्णालीमा पनि छैन, यो अवस्था आज ताप्लेजुङमा पनि छैन, यो अवस्था आज दार्चुलामा पनि छैन। यो परिवर्तन, यो सुगमता तुलनात्मक रूपले नेकपा एमालेको कार्यकालमा जुन गतिमा हामीले अगाडि बढायौँ, यो बढाएको कुराहरू जनताको बीचमा स्थापित गर्ने, जनतालाई यी कुराहरूका बारेमा जानकारी गराउने र 20-25 वर्ष अगाडिको अवस्थाबाट आजको अवस्थामा हामी आइपुगेका छौँ र अब 25 वर्ष पछाडि हामी यी ठाउँहरूलाई कस्तो बनाउँछौँ भन्ने खाका कुनै पार्टीसँग छ भने, योजना कुनै पार्टीसँग छ भने समृद्ध नेपाल, सुखी नेपाली बनाउने आकांक्षा कुनै पार्टीले योजनामा राखेको छ भने त्यो नेकपा एमालेसित मात्रै छ। नेकपा एमाले मात्रै घोषणा गरेको छ कि आगामी 25 वर्षभित्र जति बेला नेपालमा हामीले कम्युनिस्ट पार्टी स्थापना गरेको समयलाई आधार बनाएर हामीले भनेका छौँ कि कम्युनिस्ट पार्टी 100 वर्षको हुँदा हामीले नेपाली जनताको आय स्तर, नेपालको विकासको मापन यो ठाउँमा पुर्याउँछौँ भन्ने लक्ष्य हामीले अगाडि सारेका छौँ। यसरी योजनाबद्ध हिसाबले लक्ष्य अनुसार कामलाई अगाडि बढाउने कुरामा म एमालेको नेता भएर तपाईँहरूको अगाडि उभिएर यो बोल्नुपर्छ भनेर मात्र भनिरहेको छैन कमरेडहरू। तपाईँ सम्पूर्ण जनसमुदायहरूसित म अनुरोध गर्न चाहन्छु कि हामीले योजनाबद्ध जति जति बेला हामी सरकारमा भयौँ, म तपाईँहरूसित आग्रह गर्न चाहन्छु, यही बागमती पालिकामा विगत 74मा पनि र 79मा पनि हामीले विजय प्राप्त गर्न सकेनछौँ। तर हामीले विजय प्राप्त गरेका पालिकाहरूका काम र अरूले विजय प्राप्त गरेका पालिकाहरूका कामको तुलनात्मक अध्ययन गर्नुहोस्। मकवानपुरको कुनै एउटा एमाले जितेको तपाईँहरूको बागमती जस्तै प्रतिकूल भौगोलिक अवस्था भएको पालिकाको हामीले जितेका ठाउँको हेर्नुहोस् र तपाईँहरूले यहाँ जिताउन नसकेको र अरू कुनै पार्टीले जितेको ठाउँको कामको तुलना गर्नुहोस्। त्यसबाट तपाईँले मैले अघि भनेको कि विकास भनेको के हो, जनतालाई सुविधा दिनुपर्छ भनेको के हो, कसरी काम गर्नुपर्छ भन्ने कुरामा एमालेसित अरू पार्टीको तुलना हुने स्थिति छैन। त्यो तथ्यका आधारमा, प्रमाणका आधारमा हामीले भनिरहेका छौँ। त्यसो भएको हुनाले तपाईँहरूले ललितपुरको यो पालिकावासीले तपाईँहरूले विगतका दुईटा अवसर गुमाउनु भएछ। आगामी अवसर तपाईँले गुमाउनु हुँदैन। नेकपा एमालेलाई विजयी गराउने कुरामा आज जसरी तपाईँहरू सक्रियतापूर्वक जुझारु हिसाबले यहाँ उपस्थित हुनुभएको छ, भोलि निर्वाचनका दिनसम्म तपाईँहरू यसै गरी लाग्नुभयो भने यहाँ उपस्थित भएको यो जनसमुदाय एकमना एकताका साथ लाग्दा एमालेलाई हराउन सक्दैनन्। एक्लै आए त सक्दैन थिए, मिलेर आउँदा नि सक्दैनन् भन्ने त्यो आत्मविश्वास साथ अगाडि जानुहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। कमरेडहरू, यसभन्दा अगाडिका थुप्रै वक्ताहरूले वर्तमान राष्ट्रिय राजनीतिका बारेमा केही चर्चा गरिसक्नु भएको छ। म लामो कुरा भन्न गइरहेको छैन। आज तपाईँहरूको दिमागमा, तपाईँहरूको घरमा अनि तपाईँहरू चिया खान जाँदा, तपाईँहरू सार्वजनिक बसमा चढ्न जाँदा 23 गतेका बारेमा नेकपा एमालेको धारणा के हो, 24 गतेका बारेमा नेकपा एमालेको धारणा के हो, अनि 24 गतेपछि बनेको सरकारका बारेमा एमालेको धारणा के हो, अनि घोषणा गरिएको निर्वाचन फागुन 21 को बारेमा एमाले के भन्छ र किन यो स्थिति आयो, यस विषयमा अनेक किसिमका प्रश्नहरू उब्जिरहेका छन्।
उठाइएको छ र हामीमाथि अनेक किसिमका आरोपहरू उनीहरूले विभिन्न कोणबाट लगाइरहेका छन्, अलमलमा पार्ने कोसिस गरिरहेका छन्, भ्रमहरू फैलाइरहेका छन्। अनि तपाईहरुलाई पनि लागेको छ होइन के भएको हो, हाम्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकार त बलियो थियो, झन्डै दुई तिहाईको दुईटा ठुला दल मिलेर बनेको सरकार, त्यसले पनि यो थाम्न नसक्ने गरी के आयो, के भयो, किन यस्तो रह्यो, यो एउटा प्रश्न स्वाभाविक रूपमा तपाईहरुका मनमा उब्जिएको छ, स्वाभाविक रूपमा तपाईहरुका बीचमा रहेको हामीले पाएका छौँ। म के भन्न चाहन्छु भने नेकपा एमाले 23 गतेको घटनाको बारेमा म यहाँहरूसित अनुरोध गर्न चाहन्छु। 23 गते बिहान 9 बजेदेखि जेनजीको नाममा नवयुवाहरू जो विद्यालय पढ्दै थिए, +2 गर्दै थिए, ब्याचलर लेभलको अध्ययन गरिरहेका थिए, तिनीहरूले यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो र सामाजिक सञ्जालहरू निर्बाध रूपमा हामीले नि उपयोग गर्न पाउनु पर्यो भनेर तीनवटा माग राखेर शान्तिपूर्ण हिसाबबाट आफ्ना गतिविधिहरू अगाडि बढाउँछौँ भनेर गरिएको त्यो गतिविधिप्रति हाम्रो कुनै विमति छैन, त्यसप्रति हाम्रो ऐक्यबद्धता छ। हामी पनि भ्रष्टाचार यो मुलुकबाट निर्मूल गर्नुपर्छ भन्ने पक्षका हौँ, हामी पनि सुशासनको प्रत्याभूति हुनुपर्छ भन्ने कुराको अगुवा हौँ र हामीले पनि सामाजिक सञ्जाल प्रतिबन्ध लगाएका होइनौँ। हामीमाथि, हाम्रो स्वाभिमानमाथि कसैले धावा बोलिरहेको त्यसको विरुद्धमा त्यसलाई नियमन मात्र गर्न खोजेका थियौँ। तर त्यो आन्दोलन यी तीनवटा माग राखेर शान्तिपूर्ण रूपबाट गर्छौँ भनेको आन्दोलन जब बानेश्वरको, नयाँ बानेश्वरको चोकमा पुग्यो, त्यसले त्यहाँ प्रहरीले खडा गरेको जुन निषेधाज्ञाको क्षेत्रभित्र प्रवेश गर्न नपाइने उनीहरूको भनाइ थियो, त्यसलाई तोडेर त्यहाँबाट जाने अनि त्यसपछि जुन विध्वंस सुरु भयो, संसद भवनभित्र प्रवेश गर्ने, त्यसका पर्खालहरू तोड्ने, त्यहाँका गेटहरू तोड्ने, प्रहरीमाथि आक्रमण गर्ने अनि त्यहाँ आगजनी गर्ने किसिमबाट जे सुरुवाती गरियो र जुन किसिमबाट त्यो शान्तिपूर्ण कार्यक्रमका लागि तीनवटा अत्यन्त राम्रा मागहरू पुरा गराउन सडकमा आएका नवयुवाहरू, सचेत युवाहरूलाई प्रयोग गरेर आफ्नो निहित स्वार्थ पुरा गर्ने नाममा त्यहाँ उनीहरूलाई जबरजस्ती निषेधित क्षेत्रभित्र घुसाइयो र आगजनी र तोडफोड र आक्रमण गर्ने, त्यसलाई हिंसामा परिणत गर्ने काममा जुन जुन तत्त्वहरूले घुसपैठ गरेर त्यो काममा लागे हो, त्यसको हामीले विरोध गरेका हौँ, त्यसको हामीले निन्दा गरेका हौँ, त्यसको हामीले भर्त्सना गरेका हौँ। त्यसो भएको हुनाले 23 गतेको बारेमा तपाईहरूलाई एमालेको धारणा के हो भनेर कसैले प्रश्न गर्यो भने तपाईहरूले यसै गरी भन्न सक्नुपर्छ कि हामी जेनजीले उठाएका सुशासन र भ्रष्टाचार अन्त्यको पक्षमा हौँ। हाम्रो नेकपा एमाले अगुवाई पार्टी हो कि जति बेला हाम्रा नेताहरूलाई भ्रष्टाचारका बारेमा प्रश्न उठ्छ, सबैभन्दा पहिला कारवाही गर्ने पार्टी नेकपा एमाले हो। चाहे शेरबहादुर तामाङलाई उहाँले बोलेको विषयलाई लिएर मन्त्री पद छुटाउने कुरा होस् 2075 सालमा, चाहे 2076-77 सालमा गोकुल बास्कोटालाई बोलेको कुरामा राजीनामा गराउने कुरा होस्, चाहे अहिले भर्खर केही महिना अगाडि राजकुमार गुप्तालाई उहाँले बोलेको कुरा बाहिर आइसकेपछि र उहाँ प्रश्नको घेरामा परिसकेपछि उहाँलाई राजीनामा गराउने कुरा होस्, चाहे हामीले सहकारीका नाममा, सहकारी ठगीका नाममा आरोप लागेका साथीहरूलाई निलम्बन गर्ने कुरा, बागलुङको मेयरको कुरा गर्नुहुन्छ कि ढोरपाटनको मेयरको कुरा गर्नुहुन्छ कि या प्रदेश सभाका सदस्यहरूको कुरा गर्नुहुन्छ कि पार्टीका केन्द्रीय विभागका सचिवको कुरा गर्नुहुन्छ, सबैलाई हामीले पार्टीबाट निलम्बन गरेका छौँ र उहाँहरूलाई राज्यले जुन कानुनी रूपमा उनीहरूलाई कारवाही गर्ने प्रक्रिया हो त्यो प्रक्रियामा पठाएका छौँ। त्यसो भएको हुनाले सुशासनको पक्षमा, भ्रष्टाचारको अन्त्यको पक्षमा अरू कुनै पार्टीभन्दा नेकपा एमाले अग्रभागमा छ। हामीले यसमा शिर झुकाएर हामीले कमजोरी गर्यौँ कि भनेर हामीले भन्नुपर्ने अवस्थामा हामी छैनौँ। आज कंग्रेसका नेताहरू संसदबाट भ्रष्टाचारको आरोप लागेर संसदबाट निलम्बित भएका छन्, तर पनि केन्द्रीय कमिटिको बैठकमा गइरहेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति 5-6 वटा मुद्दा लागेर जेलमा परेको छ, तर सभापति पद छोड्न सकेको छैन, रासोपाले उनलाई निलम्बन गर्न सकेको छैन। आज तपाईले देखिरहनु भएको छ हामीबाट फुटेर गएको र अहिले प्रचण्डसित मिल्न पुगेका माधव कुमार नेपाल, उनी भ्रष्टाचारको अनियमितताको मुद्दा अदालतबाट खेपिरहेका छन्, तर पनि पद छोड्न सकिरहेका छैनन्, पार्टी विभाजन गरेर लगेर प्रचण्डका पाउमा बुझाइरहेका छन्। यसरी अरू पार्टीका व्यक्तिहरू मुद्दा चल्दाखेरि पनि अदालत मतलब चाहिँ प्रक्रियाबाट कानुनी रूपले निलम्बित हुँदा पनि, संसदबाट निलम्बित हुँदा पनि उनीहरूलाई पदबाट हटाइएको छैन। तर नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जसले प्रश्न उठेपछि यो काम गरेको छ। त्यसो हुँदा कमरेडहरू, होला अरू विभिन्न ठाउँमा पनि एमालेका नाममा व्यथिति भएका होलान्, हामीलाई थाहा नभएको हुन सक्छ, तर जहाँ थाहा भएको छ र गम्भीर हिसाबले प्रश्न उठिसकेपछि हामीले कारवाही गरेका छौँ। त्यसो हुँदा जेनजीले उठाएका मागप्रति हामीले असहमत हुनुपर्ने, यो बेठिक हो भन्नुपर्ने कुनै कारण छैन। त्यसको अगुवाई गरिरहेको पार्टी हो नेकपा एमाले। त्यसो भएको हुनाले हामीले भनेका छौँ भ्रष्टाचारको अन्त्यको विषयमा सुशासनको पक्षमा हाम्रो ऐक्यबद्धता छ। त्यसै कारणले हामीले 23 गते या 24 गतेका त्यसका नाममा गरिएका विध्वंसहरू, त्यसका नाममा गरिएका आपराधिक गतिविधिहरू, त्यसका नाममा सिंहदरबार जलाउने अपराध, सर्वोच्च अदालत जलाउने अपराध, संसद भवन जलाउने र शीतल निवास राष्ट्रपति भवन जलाउने देखि विभिन्न नेताहरूका घर छानी छानी आक्रमण गरेर जलाउने कुरा होस् या व्यक्ति व्यक्तिका सम्पत्तिमाथि तोडफोड र आगजनी लुटपाट गर्ने कुरा हुन्, चाहे त्यो भाटभटेनीको होस् चाहे त्यो अरू कसैको होस्, यी यावत कुराको हामी निन्दा गर्छौँ, भर्त्सना गर्छौँ र यो किसिमको अराजकता र यो किसिमको स्वच्छन्दता जुन ढङ्गले फैलाइयो र त्यस मामलामा हाम्रो त्यसको छानबिन हुनुपर्छ र जुन निहत्या बालबालिकाहरू अथवा नवयुवाहरूलाई सडकमा उतारेर, हिंसामा उतारेर तिनीहरूको अनाथमा हत्या हुने जुन स्थिति उत्पन्न भएको छ, त्यो हत्या के कारणले, कुन अवस्थामा, कसका आधारमा भयो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ र जो जो त्यसमाथि दोषी छन् उनीहरूलाई निष्पक्ष छानबिन गरेर कारवाही हुनुपर्छ भन्ने कुरा हामीले पहिलो दिनदेखि नै भन्दै आएका छौँ। 23 गतेको हत्यामा एमाले के भन्छ भन्दा 23 गतेको हत्यामा निष्पक्ष छानबिन हुनुपर्छ, त्यो हत्या गर्न उक्साउने र त्यो निषेधित क्षेत्र तोडेर जाने कुन कुन तत्त्वहरू सामेल छन् ती तत्त्वहरू एक एक पहिचान गरेर राज्यले कानुनी दायरामा ल्याएर तिनीहरूमाथि कारवाही गर्नुपर्छ। त्यो हत्यामा संलग्न जो जो जुन जुन तब्काबाट भएको छ उनीहरूको पनि छानबिन हुनुपर्छ र त्यहाँ जसको जे जुन तहको कमजोरी भएको छ, गल्ती भएको छ, त्यस अनुसारको कारवाही हुनुपर्छ हामीले भनेका छौँ। र हत्या भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै हामीले त्यसको उहाँहरूको परिवारलाई समवेदना प्रकट गरेका छौँ, दुःख प्रकट गरेका छौँ। त्यसो भएको हुनाले यस मामलामा नेकपा एमाले बोलेन, नेकपा एमाले के भन्छ भन्ने बारेमा हामी अल्मलिरहनु पर्दैन कमरेडहरू। हामीले बहुत स्पष्ट हिसाबले हाम्रा धारणाहरू बाहिर ल्याएका छौँ र म यही कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यस यता के भयो? त्यस यता भएका जति पनि गतिविधिहरू छन्, खास गरी सुरुदेखि हाम्रो भनाइ के थियो भने कि अब ठिक छ, प्रधानमन्त्रीले त्यो घटना घट्यो, अनुमानै नगरेको घटना घट्न पुग्यो, राज्यले त्यो तहको सूचना सङ्कलन गरेर तयारी गर्न सकेन, राज्यका संयन्त्रहरू त्यस किसिमबाट, चाहे प्रहरीको संयन्त्र होस्, चाहे आर्मीको होस्, चाहे सूचना सङ्कलन गर्ने राष्ट्रिय अनुसन्धानको होस्, यी कुनै पनि सुरक्षा निकायहरूले त्यस किसिमको तयारी गर्न सकेनन् वा उनीहरूले गर्न चाहेनन्। त्यसो हुँदा राज्यको यस किसिमका कमजोरीको पनि अध्ययन गरिनुपर्छ, छानबिन गरिनुपर्छ, निष्पक्ष आयोग बनाएर, अत्यन्त स्वस्थ र तटस्थ आयोग बनाएर हामीले यसको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ हामीले भनेका छौँ। त्यसभन्दा यता यो संविधानका बारेमा जुन किसिमबाट उल्लङ्घन भयो, जसरी प्रधानमन्त्री संविधानको धारा 76 को उपधारा 1, 2, 3 र 5 मा संघीय सरकार बन्ने बारेमा व्यवस्था छ। त्यो कुनै पनि उपधारालाई कोट नगरिकन, उपधारालाई नपछ्याइकन यो सरकार बनेको छ, अर्थात् संविधानभन्दा बाहिर बनेको छ। संविधानभन्दा बाहिर बन्ने कुरामा हाम्रो असहमति हो। हामीले त्यति बेला पनि हाम्रो प्रधानमन्त्रीले त्यति बेला राष्ट्रपतिसँग र त्यसै गरी त्यति बेला सेना प्रमुखसित छलफल गरिरहँदा सबै समस्याको समाधान, सबै अब आगामी दिनको बाटो संविधानभित्रबाट खोजौँ। संविधानमा ती कुराहरू व्यवधान भए भने संसद बसेर संविधान संशोधन गरौँ र संविधान संशोधन गरेर हामीले यो चाहिँ संवैधानिक बाटोबाट जानुपर्छ। किनभने हामीले यो संविधान बनाउनका लागि ठुलो लगानी गरेका छौँ। 80औं वर्ष, 80-85 वर्षसम्म हामीले राजनीतिक आन्दोलन अगाडि बढाएर प्राप्त गरेको यो उपलब्धि हो। यो प्राप्त गरेको यो उपलब्धिलाई हामीले त्यत्तिकै अहिले आएर एउटा घटनाका आधारमा संविधान उल्लङ्घन हुने र यो संविधानलाई निलम्बन गर्ने, त्याग्ने जस्ता विभिन्न कोणबाट कुराहरू उठेका छन्। यसलाई हामी त्यो हुन दिँदैनौँ। जनताले आन्दोलन गरेर ल्याएको यो संविधानलाई पालना गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारणले हामीले संविधान सम्मत हिसाबले जाने कुरामा यो अहिलेको सरकार अगाडि नबढेको र प्रधानमन्त्रीको नियुक्ति त्यसअनुसार नभइरहेको, प्रधानमन्त्रीको मात्रै होइन, प्रधानमन्त्रीको सिफारिसमा नेपाली जनताले निर्वाचित गरेको संसद अथवा प्रतिनिधि सभाको जुन विघटन छ त्यो अझ गम्भीर किसिमको संविधानको उल्लङ्घन हो। सार्वभौम सत्तामाथिको जनताका निर्वाचित प्रतिनिधिहरूको सार्वभौम अधिकारमाथिको हस्तक्षेप हो, उल्लङ्घन हो। त्यसो भएको हुनाले हामीले के भनेका हौँ भने अब यो उल्लङ्घन गरिएका जति पनि विषयहरू छन् तिनीहरूलाई सही बाटोमा ल्याउनका लागि, तिनीहरूलाई सही ट्र्याकमा ल्याउनका लागि एउटै मात्रै बाटोले त्यसलाई, एउटै मात्रै कुराहरू हामीले अगाडि बढायौँ भने त्यसले यसलाई सही ठाउँमा ल्याउनेछ। त्यो भनेको संसद पुनर्स्थापना हो। संसद जुन विघटन गरियो त्यो विघटन गरिएको संसदलाई पुनर्स्थापना गर्दा मात्र हामीले संविधानलाई फेरि यी उल्लङ्घन भएका बुँदाहरूलाई सच्याएर अगाडि जान सक्छौँ। हो, हामीले संविधान के अरे संसद पुनर्स्थापना भनिरहँदा कतिपयले हामी संसदमा पुराना दलहरू उनीहरू आफू ठुलो छौँ भनेर संसद चाहन्छन् र लामो समय उनीहरू संसदमा त्यस हिसाबबाट राख्न चाहन्छन् भनेर पनि आरोप लगाउन सक्छन्, लगाइरहेका पनि छन्। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले के भनेका छौँ भने यो उल्लङ्घन गरिएको अथवा डिट्र्याक गरिएको संविधानका जति पनि धाराहरू छन् त्यसलाई ट्र्याकमा ल्याइसकेपछि, त्यसलाई सही बाटोमा ल्याइसकेपछि हामी निश्चित समयपछि यो संसदकै निर्णय अनुसार नयाँ चुनावमा जान सक्छौँ। चुनावका लागि 2084 साल मङ्सिरै पुग्नुपर्छ भन्ने छैन, त्योभन्दा अगाडि गर्ने कुरा पनि गर्न सकिन्छ। तर यो अवस्था अहिलेको अवस्थामा निर्वाचन गर्ने स्थिति छैन। निर्वाचन नहुने र असंवैधानिक ढङ्गले बनेको सरकार र असंवैधानिक ढङ्गबाट संविधान उल्लङ्घन गरेर गरिएको संसद विघटनले मुलुकलाई अँध्यारो बाटोतर्फ लान्छ र नेपालको विगतमा इतिहासमा त्यस्तो भएको छ। 2007 सालको आन्दोलनपछि निर्वाचन गराउने भनेर बनेको सरकारले निर्वाचन बनाउनुभन्दा 6-6 महिना, 8-8 महिना, 9-9 महिना, 1-1 वर्षमा सरकार परिवर्तन गर्दै गएर 7-8 वर्षसम्म चुनाव नभएर बल्ल बल्ल 2015 सालमा आएर 7 सालदेखि 15 सालको बिचमा दर्जनौँ सरकारहरू बने, मुलुक अस्थिरतामा गयो, अन्यलमा गयो, आन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्न थाले। त्यस्तो स्थितिमा बल्ल बल्ल चुनाव भएको थियो। त्यसो भएको हुनाले त्यो अँध्यारो बाटोतर्फ लाने जुन कोसिस भइरहेको छ, प्रतिगामीहरूबाट प्रतिगमनतर्फ लाने जुन प्रयास भइरहेको छ, त्यो प्रतिगमन र प्रतिगामीहरूले त्योतर्फ लान लागेको कुराको करेक्सन भनेको त्यसलाई सच्याउने एउटै मात्र उपाय भनेको संसदको पुनर्स्थापना हो। त्यसो भएको हुनाले हामी यो कुरा भनिरहेका छौँ। दोस्रो, हामीले यो संसद अहिलेको चुनाव हुन सक्दैन त्यत्तिकै भनिरहेका होइनौँ। हामी सरकारमा छैनौँ, त्यसो भएको हुनाले यिनीहरू चुनाव गराउन चाहँदैनन् भनेर कतिले हामीलाई आरोप लगाइरहेका छन्। त्यस कारणले होइन, हिजो चुनावमा हामी जाँदा पनि, 79को चुनावमा जाँदा पनि हामी सरकारमा थिएनौँ। सरकारमा भएका सबै पार्टीहरू एकतर्फ र हामी एकतर्फ भएर हामी 79को चुनावमा गएका हौँ। त्यतिखेर पनि हामीले भनेका थियौँ, हामी स्वच्छ होस् निर्वाचन, निष्पक्ष होस् निर्वाचन, शान्तिपूर्ण वातावरणमा हुने, कहीँ कसैको डर धाक धम्की र प्रलोभन हुने स्थिति बन्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। आज त्यो अवस्था छ कि छैन त? आज त्यो अवस्था हामी देखिरहेका छैनौँ। तपाईहरुलाई थाहा छ, 23 गतेको घटनापछि 24 गतेको विध्वंसमा जेलबाट अपराध खेपिरहेका, आफ्नो अपराधको सजाय भोगिरहेका कैदीहरू अहिले 5000 भन्दा बढी कैदीहरू अहिले पनि जेल बाहिर छन्। उनीहरू विभिन्न ठाउँमा गएर आफ्नो पुरानो अपराधका कामहरू दोहोर्याइरहेका छन्, आफ्नो परिवारमाथि आक्रमण गरेर मारिरहेका छन्, साथी सङ्गिनीहरूमाथि आक्रमण गरिरहेका छन्, चोरी गर्ने कामहरू गरिरहेका छन्, लुटपाटका काममा उनीहरू संलग्न भइरहेका छन्। एउटा यी अपराधीहरू जेलबाट भागेका यी व्यक्तिहरूलाई गिरफ्तार गरेर पुनः जेलमा नल्याउन्जेली समाजमा त्रास छ, समाजमा अन्यल छ, समाजमा डर छ, भय छ। यस्तो अवस्थामा कसरी निर्वाचन हुन सक्छ? नम्बर 1। नम्बर 2, 24 गतेको विध्वंसमा 1200 भन्दा बढी प्रहरीका हतियारहरू लुटिएका छन्। ती लुटिएका हतियारहरू अहिलेसम्म यो सरकारले फिर्ता ल्याउन सकेको छैन। आजसम्म ती लुटिएका हतियारहरू फिर्ता भइरहेका छैनन् र भेटिएका दुई चारवटा हतियारहरू पनि पूर्व माओवादीका लडाकुहरूका नाममा तिनीहरूले लुटेर लगेको प्रमाण भेटिएको छ। चाहे त्यो सङ्खुवासभाको होस्, चाहे कैलालीको होस्, यस्ता फाटाफुट्ट भेटिएको पनि पूर्व माओवादी लडाकुका नाममा उनीहरूले लुटेर लगेका छन्। अनि त्यो हतियारहरू लुटेराका नाममा हुने, अनि ती लुटेराहरू हतियार बोकेर भोलि हामी निर्वाचनमा गइरहँदा बुथ बुथमा उनीहरू त्यो हतियार बोकेर आउने। अनि यस्तो अवस्थामा कसरी भयरहित वातावरणमा, यस अवस्थामा कसरी निष्पक्ष र शान्ति सुव्यवस्था सहितको निर्वाचन सम्भव छ? तेस्रो कुरा, निर्वाचन भनिसकेपछि त्यहाँ शान्ति सुव्यवस्था गर्ने पहिलो जिम्मेवारी नेपाल प्रहरीको हो। नेपाल प्रहरीको आज अवस्था के छ? 400-500 वटा प्रहरीका चौकीहरू जलाइएका छन्। उनीहरूको बस्ने वासस्थानको ठेगान छैन, उनीहरूको रासनको व्यवस्थापन छैन, उनीहरूका ड्रेसहरू लुटेर लगिएको छ, अहिलेसम्म फिर्ता भएका छैनन्। अनि आफ्नो ड्रेस नपाएर भूतपूर्व रिटायरहरूका ड्रेस माग्दै उनीहरू अहिले ड्रेस लाएर काममा खटिनुपर्ने अवस्था छ। मनोबल अत्यन्त गिरेको छ र उनीहरू आफै सुरक्षित नभइरहेको अवस्थामा अनि निर्वाचनका गतिविधिहरू, निर्वाचनका कार्यक्रम लिएर हामी गाउँ गाउँमा जाँदा उनीहरूले दिनुपर्ने न्यूनतम सुरक्षाको प्रत्याभूति हुने स्थिति छ छैन। यो हाम्रो अर्को कारण हो कि निर्वाचनका लागि वातावरण छैन भन्ने कुरा। कमरेडहरू, त्यति मात्रै होइन, निर्वाचन गराउने तयारीमा यो सरकार छैन। सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री के भन्दैछिन्? मलाई फलानो नेता, फलानो नेता, फलानो नेता, अर्थात् नेकपा एमालेको वर्तमान अध्यक्ष निवर्तमान प्रधानमन्त्रीलाई भेट्न मन छैन। मलाई नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न मन छैन। मलाई नेकपा माओवादी, अहिले त के अर्कै बनाउनु भयो उहाँले, नेकपा समाजवादी होइन, sorry, Nepali communist party, Nepali communist पार्टीको नेता प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न मन छैन। अनि जो मान्छे बहुदलीय व्यवस्था छ, बहुदलीय संविधान छ, गणतन्त्रात्मक संविधान छ, त्यसको प्रधानमन्त्री त्यो मुलुकका सबैभन्दा प्रमुख जनमतका हिसाबले सबभन्दा शक्तिशाली र बलिया भूतपूर्व प्रधानमन्त्री भइसकेका अहिले पनि निर्वाचनमा जाने हो भने झापाको 5 नम्बरमा केपी ओली, तपाईहरुलाई म अहिले पनि भन्छु, अहिले पनि केपी ओली त्यहाँ पठाइदिनुहोस्। केपी ओलीसित कसैले पनि चुनाव जित्ने स्थिति छैन झापाको 5 नम्बरमा। डडेलधुरामा शेरबहादुर देउवालाई पठाइदिनुहोस्, अहिले पनि शेरबहादुर देउवा जितेर आउने स्थिति छ। जनताले पत्याएका ठुला पार्टीका शीर्षस्थ नेतालाई म भेट्ने मेरो इच्छा छैन भन्ने प्रधानमन्त्री अनि ती ठुला पार्टीका ती शीर्षस्थ नेताहरूलाई स्थान हद गरेर अथवा नियन्त्रण गरेर विदेश जान पाइँदैन, फलानु ठाउँ छोड्नु पाइँदैन भनेर यो किसिमको नियन्त्रण गरेर कस्तो किसिमको चुनाव गराउन खोजेको हो? हामीले भनेका छौँ, राजनीतिक दल बहुदलीय व्यवस्थामा व्यक्ति खराब हुन सक्छ, तर दल कहिले पनि खराब हुँदैन। व्यक्ति बुढो हुन सक्छ, व्यक्ति पुरानो हुन सक्छ, तर दल पुरानो हुँदैन। दलका कार्यक्रम, दलका नीति, दलका विचार पुरानो हुन सक्छ, तर राजनीतिक दल स्वयं पुरानो हुँदैन। त्यसो भएको हुनाले राजनीतिक दलमाथि यो किसिमको भावना राख्ने, यो किसिमको धारणा बनाउने प्रधानमन्त्री भएको ठाउँमा, गृहमन्त्री भएको ठाउँमा अनि निर्वाचन हुन्छ भनेर हामीले ढुक्क साथ ल अब निर्वाचन हुने भयो, भइहाल्छ नि, जाउँ न भनेर हामी कसरी जान सक्छौँ? त्यसो भएको हुनाले हामीले भनेका हौँ कि निर्वाचन गर्ने वातावरण बनाऊ। मैले अघि भनेका तीन चारवटा कुराहरू, लुटिएका हतियार फिर्ता ल्याऊ, भागेका कैदीहरू फिर्ता ल्याएर जेलमा राख, अनि प्रहरीको गिरेको मनोबललाई उठाऊ, उनीहरूका खोसिएका हतियारहरू र उनीहरूका खोसिएका ड्रेसहरू फिर्ता ल्याऊ र उनीहरूले बस्ने खाने र उनीहरूले निर्बाध रूपमा आफ्नो पेसा गर्न पाउने न्यूनतम सुविधाहरू उनीहरूलाई सुनिश्चितता गर र राजनीतिक दलहरू जो निर्वाचनमा जान चाहिरहेका छन् उनीहरूले शान्तिपूर्ण रूपमा निर्वाचनमा जान सक्ने, भयरहित हिसाबले उनीहरूले आफ्ना गतिविधिहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म गर्न सक्ने बनाऊ। हामी निर्वाचनमा जान तयार छौँ। हामी निर्वाचनमा जनताबाट फेरि जनताको बीचमा गएर हामीले के गरेका हौँ, के गर्न खोजेका थियौँ र अब हामी के गर्न चाहन्छौँ भन्ने कुराको जस्ताको तस्तै कुराहरू राखेर हामी जनताको बीचमा परिचित हुन चाहन्छौँ। त्यसो भएको हुनाले हामी निर्वाचनबाट भाग्न खोजेका होइनौँ, तर निर्वाचनका नाममा सत्ता लम्ब्याउने, निर्वाचनका नाममा संविधान निलम्बित गर्न खोज्ने, निर्वाचनका नाममा राजनीतिक दल र राजनीतिक दलका नेताहरूमाथि आक्रमण गरेर उनीहरूमाथि अनेक किसिमका आरोप र अनेक किसिमका विषयहरू उठाएर जुन किसिमबाट उनीहरूले दमन गर्न खोजेका छन्, हो त्यसको चाहिँ नेकपा एमाले अग्रभागमा उभिएर प्रतिकार गर्छ। अग्रभागमा उभिएर, आन्दोलनको अग्रभागमा उभिएर हामी त्यसका विरुद्धमा उभिनेछौँ। त्यसो भएको हुनाले हामीले भनेका छौँ, यो सरकारलाई निर्वाचन गर्ने हो भने यी शर्त पुरा गर पहिला, होइन भने हामी अब जनताको बीचमा जान्छौँ। जनताको बीचमा एमाले जान सुरु गरिसकेको छ। हामीले कार्तिक 22 गते देशैभरिका 6743वटा ओडाहरूमा करिब 80% भन्दा बढी ओडाहरूमा हामीले हाम्रा कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यसै गरी अस्ति 25 गते हामीले देशका 753 मध्ये झन्डै तपाईँको चाहिँ 700वटा पालिकाहरूमा हामीले हाम्रा जनप्रदर्शन र यस्ता सभाहरू आयोजना गर्यौँ। यही ललितपुरको यही पालिकामा पनि हामी 25 गरे गर्ने सम्भावना हामीले अगाडि राखेका थियौँ, तर अन्य कार्यक्रमको बिजी कारणले र यहाँ तपाईँहरूलाई विशेष हिसाबले हामी केही आउनै पर्ने भनेर हामीले आजलाई सारेका हौँ। त्यसो भएको हुनाले बागमती प्रदेशका 119वटा पालिका मध्ये 88वटा पालिकामा अस्ति कार्यक्रम सम्पन्न भएको छ। अर्थात् नेकपा एमाले आन्दोलनको कुरा लिएर र यो विध्वंस र यो प्रतिगमनका विरुद्धमा शङ्खघोष गर्दै सडकमा आइसकेको छ। अब भोलि 29 गते काठमाडौँ, ललितपुर र भक्तपुर बाहेकका 74वटै जिल्लाको जिल्ला सदरमुकाममा प्रदर्शन र जनसभाका कार्यक्रमहरू एकै दिन आयोजना गरेको छ र उपत्यकाको हकमा हामी मङ्सिर 6 गते भ्रिकुटी मण्डपमा जम्मा भएर तपाईँ ललितपुरवासी सम्पूर्ण नेकपा एमालेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू एकमना एकताका साथ यो प्रतिगमनका विरुद्धको, यो असंवैधानिक गैर संवैधानिक सरकारका विरुद्धको शङ्खघोषमा एकाकार भएर 6 गतेको कार्यक्रममा सामेल हुनका लागि पनि म तपाईहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुनाले आन्दोलनका कार्यक्रमहरू हामी जनताको बीचमा गएर हाम्रा विषयहरू राख्दै उनीहरूलाई हाम्रा बारेमा बुझाउँदै र हामीले गरेका राम्रा कामहरूलाई उनीहरूका अगाडि राख्दै र भोलिका दिनमा पनि नेकपा एमाले जे भन्छ त्यो गर्ने पार्टी हो भन्ने कुराको बुझाउँदै हामी अगाडि जान खोजिरहेका छौँ। यो जान खोजिरहेको विषयलाई लिएर अरूले विभिन्न टीका टिप्पणी गरेका छन्। त्यस्तो होइन कमरेडहरू, तपाईँहरू यी अनेक किसिमका सामाजिक सञ्जालमा आउने, मिडियामा आइरहेका हल्लाहरू र तिनीहरूले फैलाएका भ्रमको पक्षमा नलाग्नुहोस्, तिनीहरूबाट नअल्मलिनुहोस्। नेकपा एमाले जे कुरा अगाडि सारेको छ दृढतापूर्वक सारेको छ र हामी यही बाटोबाट यो मुलुकलाई अगाडि बढाउन चाहन्छौँ, यो संविधानलाई जोगाउन चाहन्छौँ र यसकै माध्यमबाट नेपाललाई समृद्ध बनाउन चाहन्छौँ। तपाईँ हाम्रो पालामै तपाईँ हाम्रो जीवनमा परिवर्तन लिएर आउन चाहन्छौँ। यसको अगुवाई एमाले बाहेक अरूले गर्न सक्दैन। त्यसो भएको हुनाले तपाईँहरूले विश्वास गर्नुभएको छ, अझ बढी दरिलो भएर आत्मविश्वास साथ अगाडि बढ्नुहोस्। र सँगसँगै हामी आन्दोलनको कार्यक्रम अगाडि बढाइरहँदा हामीले महाधिवेशन पनि गर्न लागिरहेका छौँ। हामी आउने 27 गते काठमाडौँमा महाधिवेशनको उद्घाटन भव्य समारोहबीच देशैभरिबाट नेकपा एमालेको महाधिवेशनका लागि उपत्यकामा हाम्रा समर्थक शुभेच्छुक सदस्यहरूलाई उपस्थिति गराएर हामी एउटा इतिहासमै अहिलेसम्मको सबैभन्दा ठुलो सभा आयोजना गर्न गइरहेका छौँ। र त्यो महाधिवेशनबाट हामी हाम्रो नयाँ नेतृत्व अर्थात् हामीले नयाँ महाधिवेशनका माध्यमबाट हामीलाई जे जे प्रश्न उठाइएको छ ती यावत कुराको जवाब, चाहे हाम्रो नेतृत्वकै बारेको कुरा किन नहोस्, हाम्रो पार्टी अध्यक्षका बारेमा उठेका प्रश्नहरूको जवाब हामी महाधिवेशनबाट दिनेछौँ। र एउटा नयाँ ऊर्जासहित, नयाँ मान्यतासहित, नयाँ विचारसहित र नयाँ उत्साहसहित हाम्रो पार्टीले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामी मुलुकलाई एउटा नयाँ बाटोमा लिएर जान लागिरहेका छौँ। त्यसो हुँदा तपाईँहरू निराश हुनुपर्ने, हताश हुनुपर्ने, केही मान्छेले विभिन्न चलाएका भ्रमहरू र हल्लाहरूको कारण उनीहरूले गरेका अपराधहरू उनीहरूले जुन ढङ्गले लुकाउन खोजिरहेका छन् त्यस्ताको बिचमा अल्मलिने होइन। र तपाईँ हाम्रो हामी नअल्मलिए पनि हामीभन्दा पछाडिको पुस्ता, हाम्रा भाइ बहिनीहरू, हाम्रा बालबच्चाहरू अल्मलिन खोजेका छन् भने उनीहरूसित पनि संवाद गरेर नेकपा एमाले किन यो पार्टी अरूभन्दा राम्रो छ, किन यसको नेतृत्वले अरूले भन्दा राम्रो काम गरेको छ भन्ने बारेमा आफूले पहिला बुझ्ने र आफूले बुझिसकेपछि आफ्नो घरमा, आफ्ना नातागोतामा आफूभन्दा पछाडिका युवा भाइ बहिनीहरूलाई पनि बुझाउने, छलफल चलाउने र उनीहरूलाई पनि नेकपा एमाले मेरो पुस्ताका लागि मात्रै होइन, मभन्दा पछाडि तिमीहरूको पुस्ताका लागि पनि काम लाग्ने पार्टी हो, किनभने यसले राष्ट्रियताको जगेर्ना गर्छ, देशभक्तिको भावना बोक्छ, यो पार्टीले विकासको बाटो अँगाल्छ, लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्ने को अगुवाई गर्छ र सँगसँगै भ्रष्टाचार र सुशासनको अगुवाई गर्छ भन्ने कुरा तथ्यपरक हिसाबले प्रमाण पुर्याएर तपाईँले युवाहरूको बिचमा संवाद गर्नुहोस्। मलाई लाग्छ कुनै पनि सचेत नेपाली नागरिक जो देशभक्त छ उसले नेकपा एमाले मन नपराउनु पर्ने, जो विकास चाहन्छ उसले नेकपा एमाले मन नपराउनु पर्ने, अनि जो समृद्धिको बाटोमा अगाडि जान चाहन्छ उसले एमाले मन नपराउनु पर्ने कुनै कारण छैन कमरेडहरू।
उपस्थित कमरेडहरू, मभन्दा पछाडि पार्टीको धारणा राख्नका लागि पार्टीका आदरणीय नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। उहाँले पार्टीका धारणाहरू धेरै राख्नुहुन्छ। हामी तपाईँहरूको कार्यक्रममा प्राय प्राय आउने अब भएको कारणले गर्दा हाम्रा धारणा प्राय पहिले पहिले पनि तपाईँहरूले सुन्ने गर्नुभएकै छ। मैले पार्टीका धारणाका मामिलामा कुरा राखिनँ। बागमती प्रदेश सरकारले गर्ने विकास निर्माणका कुराको बारेमा सन्दर्भमा यहाँ भन्नुभयो। अब सरकारको कामहरू अहिले तपाईँहरूले देखिहाल्नु भएको छ। अहिलेको जेनजी विद्रोहभन्दा पछाडि धेरै हदसम्म लथालिङ्ग भएको छ। मभन्दा अगाडि युवा सङ्घको नेता कमरेडले यहाँ बताइसक्नुभयो जेनजी आन्दोलनको मामिलामा, मैले त्यसलाई दोहोऱ्याउने गरी त गइनँ। तर मुलुकमा नेपालमा केपी ओलीको नेतृत्वमा अगाडि बढिरहेको कम्युनिस्ट आन्दोलनलाई बिथोल्न कसरी सकिन्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय तबकाको एउटा प्रतिक्रियावादी तत्त्व लागिरहेकै थियो। त्यसको षड्यन्त्र विगत केही लामो समयदेखि थियो। त्यो षड्यन्त्र अहिले बढी बढी मुखरित भएर आयो। जेनजी विद्रोह एउटा त्यसैको अन्तिम पराकाष्ठा हो भन्ने मलाई लाग्छ। धेरै लामो त यसमा म भन्न गइनँ। त्यसमाथि पनि 23 गते र 24 गतेको घटना अझ फरक फरक हो। 23 गते युवाहरूले विद्रोह गरे, 24 गते त्यसका नियममा देशव्यापी हिसाबले देश जलाइयो। देश जलाउनका लागि प्रतिक्रियावादीहरू अत्यन्त हौसिएर लागे र कमरेड केपी ओलीको नेतृत्वको सरकार उनीहरूले ढाल्न सफल भए। र अहिले मुलुकमा एउटा खालको राजनीतिक सन्नाटा, चुनाव हुन्छ कि हुँदैन यहाँ दुनियाँ कुरा छ र नेकपा एमाले संसद पुनर्स्थापनाको माग बोकेर सडकमा आएको छ। यो यसका बारेमा थप व्याख्या आदरणीय नेता कमरेड डाक्टर राजन भट्टराईले गर्नुहुन्छ। केन्द्रीय सरकारमा रहेको लथालिङ्गपन जस्तै उनीहरूले, मैले देखिरहेको छु, सुनिरहेका छौँ हामीले, केन्द्रको तहमा सरकार त बन्यो तर त्यो सरकार संविधानभन्दा बाहिरको सरकार हो, हामी सबैलाई थाहा छ। संविधानमा सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश सरकारको प्रधानमन्त्री हुन सक्ने व्यवस्था नेपालको संविधानमा कहीँ लेखा छैन। त्यो कुरो स्वयं सुशीला कार्कीजीलाई पनि थाहा छ, तर उहाँ बन्नुभयो, बन्नका लागि तयार हुनुभयो। र एक प्रकारले भन्यो भने विशेष गरिकन भाद्र 23 गतेको विद्रोहलाई भड्काउन, युवाहरूको विद्रोह भड्काउनका लागि नेपालको राजनीतिक विचारले नचिनेको अथवा नेपालको परराष्ट्र नीतिले नचिनेको तिब्बती मुभमेन्टका केही मानिसहरू, फ्री तिब्बत मुभमेन्टलाई चलाउने मानिसहरूले जसरी भड्काए त्यसैको सेरोफेरोमा सरकार पनि भड्किएको हामीले देखिरहेका छौँ। त्यो भएको हुनाले गर्दा तपाईँहरूलाई थाहा छ, केन्द्रीय सरकारले अहिले धेरै योजनाहरू, बजेटहरू धेरै काटेको छ। त्यो कटौतीमा ललितपुरमा परेका बजेटहरू पनि परे। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ। अब जस्तै विगतमा केही समय अगाडि अघिल्लो सरकारले छुट्याएको लेले चन्दनपुर मोटो बाटो, जसलाई हामीले एउटा तपाईँको के भन्छ तुलसीनाथ राजमार्गको रूपमा विकास गर्ने भनेका थियौँ, त्यो बजेट काटिएको कुरा आएको छ। त्यो सँगसँगै प्रदेश सरकारमा पठाएका अन्य थुप्रै बजेटहरू लगभग 50% भन्दा बजेटहरू काटेको छ। र बागमती प्रदेश सरकारकै तर्फबाट पनि बजेट व्यवस्थापनको काम अहिले हामी छौँ, लगभग 30 देखि 40% बजेटहरू काटिएको छ। र मैले नेतृत्व गरिरहेको कृषि मन्त्रालय, त्यसको पनि पहिले भएको बजेटमा झन्डै 1 अर्ब बजेट काटेर मन्त्रालयले छुट्याएछ। अब यसका बारेमा त्यो हामी मान्यता मानेका छैनौँ त्यो कुरालाई, तर त्यसलाई विशेष गरिकन किसान तहमा, कृषक तहमा पुगेका बजेटहरू नकाट्ने र अन्य कतिपय बजेटहरूलाई व्यवस्थापन गर्ने भनेर लागिरहेका छौँ। त्यो भएको हुनाले गर्दा म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने बागमती प्रदेश सरकारको तर्फबाट तपाईँहरूको भावना प्रतिनिधित्व गर्ने गरी म त्यहाँ जान्छु, नेतृत्व गर्छु, काम गर्छु। यसका लागि तपाईँहरूको तर्फबाट आवश्यक सल्लाह, सुझाव र परामर्श आओस् भन्ने म चाहन्छु। मैले त्यहाँ गएर गर्ने काम भनेको बागमती प्रदेश ललितपुर जिल्ला त हो नै, बागमती प्रदेशभरिका किसानहरूको भावना अनुसार मैले काम गर्ने हो। त्यसका लागि यहाँको नेकपा एमालेको पार्टी कमिटी, यहाँका जनस्तरका व्यक्तिहरू, मैले एमाले मात्रै भन्नु पनि हुँदैन, नेपाली कङ्ग्रेस लगायत सबै व्यक्तिहरू, सबै तहका किसान दाजुभाइ दिदीबहिनीहरूको भावना बोकेर मैले काम गर्नुपर्छ। त्यसमाथि नेकपा एमालेको भावना त मैले लिनैपर्छ, किनभने मेरो रगत रगतमा एमाले छ, तपाईँले मलाई नेता बनाउनु भयो। त्यो भएको हुनाले गर्दा मेरो पहिलो सुझाव, पहिलो शर्त, बागमती प्रदेश कमिटीका सबै तहका गाउँ तहदेखि माथिल्लो तहसम्मका सबै कमिटीहरूको साथ, सहयोग र सुझाव मलाई आओस् भन्ने म चाहन्छु। सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, अब तपाईँहरूले सुन्नुभएको, खोज्नुभएको कुरा कृषि मन्त्रालयको काम अरू हुनसक्छ। अब म केही हिजो बेलुका मात्रै हेटौँडाबाट म फर्केको हुँ। त्यसपछि गएर त्यहाँ कृषि मन्त्रालयले गरे थुप्रै जिल्ला कृषि कार्यालयबाट गर्ने थुप्रै कामहरूको बारेमा आवश्यक कार्यविधि बनाउने काम हिजोसम्म सकिया छ। अब जिल्ला कृषि कार्यालयको तर्फ, ललितपुरको तर्फबाट, पशु कार्यालयको तर्फबाट धेरै सूचनाहरू आउँछ। त्यो सूचना तपाईँले ख्याल गर्नुहोला। सूचना अनुसार तपाईँहरू भैया पशुपालक दाजुभाइहरू, कृषि क्षेत्रमा लागेका दाजुभाइहरूले त्यो सूचना ख्याल गर्नुहोला। त्यसमा के व्यवस्था मैले गर्न सक्छु, के सहयोग गर्न सक्छु, त्यसका लागि म तयार छु। त्यसका अतिरिक्त यहाँ विकास निर्माणको मामिलामा विगतमा जे जति भएको बजेट अरू त्यति धेरै काटेको छैन। चाहे त्यो बोगा पिता ठाँटी भन्ज्याङ मोटो बाटो होस्, चाहे त्यो गोटी उतापट्टिको थाटी भन्ज्याङ के अरे मध्यमार्गी मोटो बाटोको कुरा होस्, अरू धेरै काटिएको छैन। अरू बजेटलाई हामीले व्यवस्थापन गर्न लागेकै छौँ। तर तपाईँहरूलाई म एउटा अनुरोध गर्छु, यो ख प्रदेशपट्टि भएको कारणले गर्दा तपाईँहरूले देख्नु भएको छ दीर्घधारा शङ्खु दलचोकीको मोटो बाटो, त्यहाँको कालो पत्रे अहिले बाढीले बिगारिदिएर त धन्य राहत भयो त्यो ठेकेदारलाई। त्यो त्यहाँ भएको कालो पत्रे भन्ने लायकै थिएन। त्यो हुनाले गर्दा स्थानीय तहमा भएको विकास निर्माणको काम चाहिँ अनुगमन गर्ने, ठिक छ बेठिक छ के भएको छ हेर्ने काम पार्टीले गर्नुपर्छ। पार्टीको तहबाट पार्टीको तल्लो तहका रहेका कमिटीहरूले गर्नुपर्छ। त्यो भएको हुनाले गर्दा आदरणीय कमरेडहरू, तपाईँहरूलाई मेरो अनुरोध, हामी अहिले राजनीतिक आन्दोलनको एउटा खास तहमा छौँ। अहिले नेकपा एमालेको तपाईँको तल्लो तहको कमिटी बलियो भयो भने मात्रै तपाईँको माथिल्लो तहको नेतृत्वले काम गर्न सक्छ, सरकारले काम गर्न सक्छ, पार्टीले काम गर्न सक्छ। त्यो भएको हुनाले गर्दा अहिलेको अवस्थामा तपाईँहरू आत्तिने होइन। नेकपा एमाले त आगोको फिल्म जस्तो हो, एमालेको आन्दोलन आगोको भरभरालो आगोको फिल्म जस्तो हो। कुनै प्रतिक्रियावादी दलालहरूले हामीलाई छेक्न खोज्दैमा अथवा पुर्न खोज्दैमा अथवा दबाउन खोज्दैमा एमाले दब्दैन। त्यो भएको हुनाले गर्दा भनिन्छ नि, एमाले भनेको रक्तबीज जस्तो हो, आगोको फिल्म जस्तो हो। त्यो भावनाका साथ तपाईँहरू लाग्नुहोस्। कृषि क्षेत्रमा रहेका तपाईँहरूको कामका मामिलामा सहजीकरण गर्ने, तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूको सहयोगका लागि म मन्त्री भएको हुँ। मलाई पार्टीले मन्त्रीको पद पठाएको, तपाईँहरूको भावना अनुसार नै म काम गर्नेछु। बाँकी पार्टीको काम र कृषि क्षेत्रको काम, पार्टीको काम र यहाँको आन्दोलनको काम जोड्ने काममा तपाईँहरूको सुझाव र सहयोग रहोस्। तपाईँहरूलाई म साथ दिनेछु सधैँ भन्दै मेरो भनाइ यति नै। धन्यवाद। लाल सलाम।
हाम्रा नेता कमरेड डाक्टर राजन भट्टराईज्यू आज कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका नेकपा एमाले पोलिट ब्युरो सदस्य, हाम्रो नेता यसै क्षेत्रका पूर्व सांसद आदरणीय दिदी सुशीला नेपालज्यू, नेकपा एमाले केन्द्रीय कमिटी सदस्य ललितपुर जिल्लाका इन्चार्ज आदरणीय अग्रज नेता कमरेड हरिकृष्ण व्यञ्जनकारज्यू, नेकपा एमाले केन्द्रीय कमिटी सदस्य ललितपुर क्षेत्र नम्बर 1 का इन्चार्ज कमरेड रूपनारायण श्रेष्ठज्यू, त्यसै गरी नेकपा एमाले बागमती प्रदेश कमिटीका सचिव एवं यसै ललितपुर जिल्ला क्षेत्र नम्बर 1 का निवर्तमान सांसद कमरेड नवराज सिलवालज्यू, नेकपा एमाले बागमती प्रदेश कमिटीका आदरणीय नेताज्यूहरू, नेकपा एमाले ललितपुर जिल्ला कमिटीका अध्यक्षज्यू, अध्यक्ष पुरुषोत्तम आचार्यज्यू, आजको कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष, हाम्रा युवाहरूको विशेष गरी यहाँका युवाहरूको माग उहाँलाई यहाँ ल्याउनुपर्छ भन्ने थियो। युवा साथीहरूको सम्पूर्ण अबको नयाँ पिँढीको ढुकढुकी कमरेड महाराज गुरुङज्यू, राष्ट्रिय आजको यो कार्यक्रममा नेकपा एमाले प्रदेश कमिटीका ज्येष्ठ नागरिक मञ्चका अध्यक्ष बाबुकाजी प्रधानज्यू पनि हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले ललितपुर जिल्ला कमिटीको उपसचिव लगायत सम्पूर्ण जिल्ला कमिटी सदस्यज्यूहरू, हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका छिमेकी पालिका ललितपुरका छवटै पालिकाका अध्यक्ष कमरेडहरूलाई निम्तो गरेका थियौँ। यहाँ महानगरपालिकाका अध्यक्ष, गोदावरी नगर कमिटीका अध्यक्ष, त्यसै गरी कोन्जेसोमका अध्यक्ष, महाङ्कालका अध्यक्षज्यूलाई मैले देखिरहेको छु। उहाँहरू सबैलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्दछु। जिल्ला सल्लाहकार परिषदका सदस्य, पूर्व जिल्ला कमिटी सदस्यहरू लगायत राष्ट्रिय युवा सङ्घ नेपाल, अनुराग लगायत विभिन्न जनसङ्गठनका नेतृत्वमा रहनुभएका तमाम कमरेडहरू, यसै बागमती पालिका कमिटीका उपाध्यक्ष लगायत सदस्य साथीहरू, यहाँ रहेका जनसङ्गठनका अध्यक्ष लगायत सम्पूर्ण सहकर्मी साथीहरू, उपस्थित सम्पूर्ण बागमतीवासी आदरणीय प्रिय अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनी र सदस्य साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र बागमती गाउँपालिकाको अध्यक्षको नाताले यहाँहरू सबैमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। आज हामी तपाईँलाई यो देशको विषम परिस्थिति पश्चात, देशमा भएका ठुलो परिवर्तन पश्चात यति ठुलो खुल्ला कार्यक्रममा स्वागत गर्न पाउँदा, यो कार्यक्रम आयोजना गर्न पाउँदा र तपाईँहरूको यो उपस्थितिबाट हामी अत्यन्त हर्षित भएका छौँ। वास्तवमा हाम्रो देश अहिले विभिन्न खालका चरम दक्षिणपन्थ अवसरवादहरूमा फसिरहेको अवस्थामा हामी गुज्रिरहेका छौँ। नवसामन्तवादको पिँढीले हामीलाई छोइरहेको अवस्था छ, हामी माथि राज्य गर्न खोजिरहेको अवस्थामा गुज्रिरहेका छौँ। त्यस्ता खालका विषम परिस्थितिहरूको बावजुद पनि नेकपा एमालेका योद्धाहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर आज यो देश बचाउनको निम्ति लागिरहनु भएको छ। तमाम युवाहरू आज यो देशलाई बचाउनको निम्ति लागिरहनु भएको छ। यही सिलसिलामा नेकपा एमाले केन्द्रीय कमिटीद्वारा देशैभरि आयोजना गरिएका पालिका स्तरीय कार्यक्रमहरू अन्तर्गत हामीले यो अस्ति 25 गते गर्नुपर्ने कार्यक्रम देशैभरि कार्यक्रम हुने हुँदा यहाँ नेता कमरेडको उपस्थिति गराउन कठिन परिवेश भएकोले आज 28 गतेको निम्ति यो कार्यक्रम तय गर्यौं र यो कार्यक्रम हामीले आयोजना गर्यौं। बागमती गाउँपालिका कमिटीले आयोजना गरे यो कार्यक्रममा यहाँको पालिका कमिटी, यहाँका युवा सङ्घ, यहाँको अन्य जनसङ्गठनका साथीहरूले निकै सक्रियताका पूर्वक आफ्नो समय दिनुभयो, यो कार्यक्रम व्यवस्थापन गर्न उत्सुकता देखाउनु भयो। यहाँ विशेष गरी यो छपेली भटेडाँडा 3 बागमती गाउँपालिका 3 भटेडाँडा कमिटी र यहाँका अग्रज नेतृत्वहरू सबैले गर्नुभएको सहयोगप्रति र पालिकाका सम्पूर्ण नेता कमरेडहरूको सहयोगप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी आज यो कार्यक्रम गरिरहँदा हामी यो बागमतीवासीलाई एउटा सन्देश दिन चाहन्छौँ र बागमतीबाट उद्घोष भएको यो सन्देश ललितपुर जिल्ला र देशैभरि जाओस् भन्ने हामी चाहन्छौँ। त्यो सन्देश यहाँका युवाहरू नेकपा एमाले प्रति आकर्षित हुनुहुन्छ, यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज पनि नेकपा एमाले प्रति आकर्षित हुनुहुन्छ र आशा र भरोसाको केन्द्र नेकपा एमाले हो। केपी ओलीको नेतृत्वमा भएको यो एमालेको नेतृत्व आजको दिनमा भोलिको दिनमा निम्ति पनि यो नेतृत्व आवश्यक छ भन्ने कुराको सन्देश यहाँका ओडा ओडामा जाँदा साथीहरूले सुनाउनुहुन्छ। त्यसैको समष्टिगत स्वरूप आजको यो पालिकाले आयोजना गरेको कार्यक्रम हो भन्ने म यहाँहरूमा सन्देश दिन चाहन्छु। हामी अहिले नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा पनि छौँ। यो देशमा आएको परिवर्तन, विभिन्न खालका परिवर्तन, विभिन्न खालका आन्दोलनको नाममा भएका परिवर्तनले नेकपा एमाले प्रति आज चौतर्फी प्रहार भइरहेको कुरा तपाईँ हामी सबैलाई जग जाहेरै छ। आज तपाईँ हाम्रो देशमा जति शक्तिहरू छन्, यो देश र देशभन्दा बाहिरका शक्तिहरू जति छन् ती सबै एकत्रित भएर एउटा सिङ्गो एमाले प्रति, सिङ्गो एउटा एमाले प्रति प्रहार गरिरहेको कुरा तपाईँ हामी सबैलाई जानकारी छ। हामी सबै शक्तिको सामु एउटा एमाले उभिएका छौँ। यो बागमती गाउँपालिकामा पनि धेरै राजनीतिक दलहरू हुनुहुन्छ। कोही कसैले आजसम्म यस्तो खुल्ला कार्यक्रमको सोच पनि कल्पना पनि गर्न सक्नुभएको छैन, तर यहाँका साथीहरूको सहयोगले, यहाँको पालिकाका हाम्रा एमालेका योद्धा कमरेडहरूको यो अठोटका साथ, उच्च मनोबलका साथ आज हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। यो देशको निम्ति एउटा सन्देश हो, ललितपुर जिल्लाको निम्ति एउटा सन्देश हो, ललितपुरको दक्षिण भेगका भएका पालिकाहरूको निम्ति सन्देश हो, एक नम्बर क्षेत्रको निम्ति यो सन्देश हो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी मङ्सिर 27 गतेदेखि सुरु हुने राष्ट्रिय महाधिवेशनको तयारीको निम्ति पनि यो कार्यक्रम हो। मङ्सिर 6 गतेको उपत्यकाव्यापी विशाल भेला जहाँ नेकपा एमालेको जनप्रदर्शन सहितको उद्घोषको कार्यक्रम छ, त्यो कार्यक्रमको तयारीको निम्ति पनि एउटा सभा हो। मङ्सिर 6 गते तपाईँ हामी सबै काठमाडौँ जानुपर्ने छ। हामीले सबै वडा कमिटीहरूमा यो सूचना जारी गरिसकेका छौँ। हामीसँग भएका 7वटै वडा कमिटीहरू यो कार्यक्रमको तयारीको निम्ति लाग्नुभयो, 6 गतेको निम्ति लाग्नुभएको छ। सबै वडा कमिटीका साथीहरूले, त्यहाँ रहनुभएका नेतृत्वले आफ्नो क्यालेन्डरमा लेख्नु भएको छ, मनमा राख्नु भएको छ। मङ्सिर 6 गते, मङ्सिर 13 गते सकेसम्म हामी प्रतिनिधि छनौट, महाधिवेशन प्रतिनिधि छनौट एक नम्बर क्षेत्रबाट सर्वसम्मत रूपमा होस् भन्ने कुरा बागमतीले उद्घोष गर्न पनि चाहन्छ। यदि सर्वसम्मत नभएमा निर्वाचनमा अवश्य जाने होला। त्यो हुँदा यहाँका पार्टी सदस्य 489 जना पार्टी सदस्यहरू मङ्सिर 13 गतेको निम्ति पनि उहाँहरूले क्यालेन्डरमा आफ्नो मितिलाई राख्नु भएको छ। त्यसै गरी मङ्सिरको 27 गते हुने उद्घाटन कार्यक्रम हामी पार्टीको 10औं महाधिवेशनको जुन चितवनमा भएको, नारायणघाटमा भएको कार्यक्रम थियो, त्यो मासलाई उराल त्यो मासभन्दा बढी हुने गरी काठमाडौँमा भेला हुने हाम्रो सङ्कल्प छ। त्यसको लागि पनि हाम्रो बागमतीवासी, मेरा अग्रज कमरेडहरू, बागमतीका मेरा सहयोद्धा कमरेडहरू र सम्पूर्ण पार्टीका साथीहरू र पार्टीका शुभचिन्तक साथीहरू तयारी रहनु भएको कुरा पनि म यसै मञ्चबाट जानकारी गराउन चाहन्छु र उद्घोष पनि गर्न चाहन्छु। हामी अहिले कति समय हाम्रो आफ्नै सङ्गठनभित्रका सङ्गठनात्मक अराजकताबाट पनि गइरहेका छौँ।
जसको विरुद्धमा बागमती गाउँपालिका कमिटी र यहाँको सिङ्गो पार्टी सङ्गठनमा लाग्नुभएका साथीहरू हुनुहुन्छ। हामी पार्टी एकजुट भएको, पार्टी सङ्गठनात्मक रूपमा चुस्त र दुरुस्त भएको देख्न चाहन्छौँ। त्यसको उद्घोष म केन्द्रका नेताहरू, जिल्ला प्रदेशका नेताहरू मार्फत म केन्द्रसम्म पुर्याउन म अनुरोध गर्न चाहन्छु। यसै माइकबाट पनि त्यहाँसम्म पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हामी सङ्गठनात्मक अराजकताको विरुद्धमा छौँ। राजनीतिक रूपमा पार्टीका नेतृत्वहरूको एकता र यो अहिले सबै मिलेर एमाले गरेको प्रहारको निम्ति सबैको एक मन एकताका साथ पार्टी सङ्गठन अगाडि बढोस् भन्ने उद्घोष अनुरोध पनि गर्न चाहन्छु। जनताको बहुदलीय जनवादको मार्गनिर्देशक सिद्धान्तलाई हामी अङ्गीकार गरेका हामी कार्यकर्ताहरू हौँ। त्यसैको आधारमा हामी समाजवादको निर्माणमा हामी त्यो चरणमा छौँ। त्यसको निम्ति बागमती गाउँपालिका वासीहरू पनि तयार हुनुहुन्छ। समाजवाद आउनको निम्ति पहिलो कुरा बागमती गाउँपालिकाको आर्थिक, सामाजिक, राजनीतिक, यहाँको सांस्कृतिक मुहारहरू परिवर्तन हुन जरुरी छ, जसको निम्ति हामीले विगत दुईवटा गाउँपालिकाका निर्वाचनहरूमा साँच्चै नमिठो हार बेहोर्नु परेको तितो यथार्थता हाम्रो बीचमा छ। तर बागमती गाउँपालिकाका हाम्रो एमाले पंक्ति र यहाँ रहेका धेरै तमाम युवाहरू आज हामीलाई भनिरहनु भएको छ, अबको पालो नेकपा एमालेको हो, यसैको नेतृत्वमा मात्र यहाँको समृद्धि सम्भव रहेछ। किनभने उहाँहरूले दशौं वर्षसम्म यहाँको अन्य पार्टीका नेतृत्वलाई हेरिसक्नु भएको छ, उहाँहरूको कार्यशैलीलाई हेरिरहनु भएको छ। बागमतीवासीहरू अहिले चिन्तित हुनुहुन्छ कि हामीले विगतको समयमा गल्ती गर्यौँ होला, विभिन्न प्रलोभनमा साथीहरू पर्नुभयो होला, त्यसको निम्ति हामी कुनै दोष र द्वेषहरू राख्न चाहँदैनौँ। तर उहाँहरूलाई हामी अनुरोध गर्दछौँ, अब पनि तपाईँहरूलाई त्यस्तै खालको छुट त्यही मौका तपाईँहरूलाई छैन। यदि तपाईँहरूले पुनः फेरि त्यस्तै विचार गर्नुभयो भने तपाईँ हाम्रा सन्ततिहरू यो बागमती गाउँपालिकामा निकै निराशाजनक अवस्थामा पुग्नुपर्नेछ भन्ने कुरा म यहाँबाट हाम्रा साथीहरूको भावनालाई यसै मञ्चबाट म अगाडि ल्याउन चाहन्छु, नेतृत्वमा जानकारी गराउन चाहन्छु। हामी एउटा सङ्कल्पका साथ यो बागमती गाउँपालिका कमिटी र यहाँका पार्टी सदस्य र पार्टी शुभचिन्तक साथीहरू बागमतीवासीहरू अगाडि बढिरहेका छौँ। त्यो हो नेकपा एमालेकै नेतृत्वमा हामी राष्ट्रिय शक्ति निर्माणको अभियानमा हामी छौँ। नेकपा एमालेकै नेतृत्वमा यो राष्ट्रलाई नेतृत्व गर्नुपर्छ र केपी ओलीको नेतृत्व यो राष्ट्रको निम्ति आवश्यक छ भन्ने हाम्रो सङ्कल्प हो। सुखी नेपाल र समृद्ध नेपाली जो हाम्रो पार्टीको नारा हो, हामी त्यो हाम्रो गाउँ बागमती गाउँपालिका भरि यहाँको सातैवटा वडाभरि र यहाँ रहेका सम्पूर्ण जनताहरूको अनुहारमा त्यो देख्न चाहन्छौँ। त्यो राष्ट्रिय गन्तव्यमा पुग्ने हाम्रो अठोट छ, त्यो कल्पना हामीले गरेका छौँ। त्यसकारण आजको यो बृहत कार्यकर्ता भेला कार्यक्रममा तपाईँ हामी सातैवटा वडाबाट जसरी पार्टीलाई मन पराउने, पार्टीलाई माया गर्ने, आज विशेष गरी यो तल्लो चारवटा वडाको खेत खेतमा धान काट्ने, धान कुन्यु लगाउने, त्यसै गरी धान छुट्ने काममा धेरै हाम्रा पार्टीका अग्रज साथीहरू, पार्टी सदस्य साथीहरू व्यस्त हुनुहुन्छ। व्यस्ततालाई थाँती राख्दै केही साथीहरू यहाँ आउनुभएको छ। वास्तवमा बागमती गाउँपालिकाले आयोजना गरेका कार्यक्रमहरू तपाईँहरू कतिजना राडर कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। हामीले त्यहाँ करिब 1000 पार्टीका साथीहरू, शुभचिन्तक साथीसहित हामीले अघिल्लो म आफै अध्यक्ष भएको कार्यकालमा एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रमबाट वास्तव यो गाउँपालिकामा एउटा छुट्टै सन्देश पुगेको थियो। त्यही सन्देशले पनि होला हाम्रो विरुद्धमा दुईटा पार्टी एक भएर गाउँपालिकामा लड्नुपर्ने अवस्था आयो। आजको यो भेलाले फेरि अब तीनवटा पार्टी, चारवटा पार्टी एक हुने हो कि भन्ने मलाई शङ्का छ। चारवटा पाँचवटा एक भए पनि के भएन, हामी एक्लै छौँ तर हामी अन्यभन्दा बलियो छौँ। यो चाहिँ हाम्रा साथीहरूले गर्नुभएको सङ्कल्प हो। यही कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज हामी विभिन्न कामको बावजुद यहाँ छौँ। मैले मेरा नेता, आदरणीय नेता, मैले एकदमै आदर गर्ने नेता कमरेडमाथि मेरा बागमती गाउँपालिका वासी, मेरा अग्रजहरू, मेरा सहयोद्धा साथीहरूको भावनालाई मैले बल दिनुपर्नेछ। उहाँहरू आज आफ्नो गाउँमा घरमा छिटो पुग्नुपर्ने अवस्था छ। उहाँले दुध दुहुनुपर्ने, विभिन्न घरायसी कामहरूलाई थाँती राखेर आउनु भएको छ। उहाँलाई छिटो फर्काउनु पर्ने अवस्था छ। मलाई लाग्छ घुसेलबाट आउनुपर्ने गाडी अझैसम्म आइपुग्न सकेको छैन। आइसक्यो, भर्खर आइपुग्यो। साथीहरू अझै आउँदै हुनुहुन्छ। इक्वेडोरबाट साथीहरू अध्यक्ष आइपुग्नु होला, ठिक छ, स्वागत गरेँ मैले। केही साथीहरू अझै आइपुग्न बाँकी भन्ने खबर हामीले पाएका छौँ। म अनुरोध गर्न चाहन्छु, आजको यो कार्यक्रम हामीले छिटो सक्ने भएको हुनाले हामीले एकदमै सबै नेताहरूलाई आदर गर्दै, सम्पूर्ण नेता कमरेडलाई आदर गर्दै हामीले जम्मा दुईजना मात्रै वक्ता आजको कार्यक्रममा राखेका छौँ। यसको अर्थ मैले नेताहरूप्रति हाम्रो आयोजक कमिटीले कुनै प्रकारको अनादर होइन, उहाँहरूप्रति उच्च आदर हो। अन्य कार्यक्रमहरूमा हामी अवश्य उहाँहरूलाई बोल्ने समय दिनेछौँ। तर आज हामी कहाँ हुनुभएका दुई प्रमुख वक्ताहरूको रूपमा महाराज गुरुङ कमरेड यात्री युवा सङ्घका उपाध्यक्षज्यू र आज कार्यक्रमका प्रमुख अतिथि पार्टी स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईले मन्तव्य राख्नुहुनेछ र उहाँहरूको मन्तव्य पश्चात हाम्रो कार्यक्रम हामी समापन गर्नेछौँ। कति साथीहरू यहाँ आउनुभएको छ, तर तपाईँले खाना खाइसक्नु भएको छैन भने म सम्पूर्ण कमरेडहरू गएर यहाँ नजिकै जुन खाना तयार छ त्यो खाना खाइदिन म अनुरोध पनि गर्न चाहन्छु। म यहाँ बिचमा एउटा यो गाउँपालिकाका केही विकास निर्माणका कुरालाई म सुरुमै जोड्न चाहन्छु। हाम्रो गाउँपालिका भौगोलिक हिसाबले अत्यन्त विकट गाउँपालिका हो। ललितपुरका 3वटा गाउँपालिकाहरूमध्ये हामीसँग 7वटा वडाहरू छन्। भूगोलको हिसाबले सबैभन्दा ठुलो गाउँपालिका हो र यहाँका विकटताहरू असीमित छन्। ती असीमित विकटतालाई चिर्नको निम्ति हामीलाई पार्टी नेतृत्वको खाँचो छ। पार्टी नेतृत्वले पनि यही विकास निर्माण सँगसँगै हिँड्ने गरी सङ्कल्प गरिदिनु हुनेछ भन्ने कुरा म अनुरोध पनि गर्न चाहन्छु। हामीले यो कान्ति लोकपथले भेट्ने केही खण्ड त केन्द्रीय बजेटबाट प्रत्येक वर्ष केही बजेट निर्माण र पुनर्निर्माण भइरहेको हामी पाउँछौँ भने अन्य केही मोटर बाटोहरू यहाँको केन्द्रसँग जोड्ने, अन्य ठाउँहरूलाई जोड्ने मोटर बाटोका लाइफलाइनका निम्ति केही बाटोहरू यहाँका महत्त्वपूर्ण छन्। यहाँको एउटा अलि छुट्टै देखिने खालको गोदावरीसँग जोडिएको घुसेल, त्यहाँको सिस्ने डोल भन्नेमा गएको पहिरोले निकै ठुलो समस्या त्यहाँका साथीहरूलाई परेको छ। आज ढिला आइपुग्नुको कारण पनि त्यही पहिरो हो। त्यसको निम्ति हामीले आवाज उठाउन जरुरी छ। हामीले उठाइरहेका पनि छौँ। सम्बन्धित निकायहरूमा यो विषय हाम्रो ध्यानाकर्षण हामीले गराइरहेका पनि छौँ, आगामी दिनमा गराउँछौँ। नेताजीहरूले पनि ती कुराहरूलाई ध्यान दिनुहुनेछ भन्ने कुरा विश्वास गरेको छु। त्यसै गरी माल्टा जोड्ने बाटो, जसलाई योभन्दा अघिल्लो पटक निर्वाचित हुनुभएका मान्य चेतनाथ सञ्जेल र मान्य नवराज सिलवालको पालामा केही बजेटहरू विनियोजन भए, त्यस पश्चात ती ठाउँहरूमा कुनै बजेटहरू विनियोजन भएको हामी पाउँदैनौँ। त्यसलाई व्यवस्थित गर्नको निम्ति पनि हामीले ध्यान दिन जरुरी छ। अर्को बगुवा प्युटार आश्रम गिम्दी हुँदै जाने मोटर बाटो अर्को महत्त्वपूर्ण मोटर बाटो जसले विभिन्न जिल्लाहरूलाई छुने गर्दछ। त्यसै गरी दलचोकी शङ्खु बिर्खेधारा हुँदै इकोडोल माझखण्डबाट तल्लो आश्रम जोड्ने मोटर बाटो पनि हाम्रो निम्ति महत्त्वपूर्ण बाटो। यी बाटोहरूलाई हामीले साँच्चै सदाबहार सञ्चालन गर्ने अवस्थामा पुर्याउन सक्यौँ भने यो दुईटा दलचोकी शङ्खु बिर्खेधारा हुँदै जाने मोटर बाटोको निम्ति अहिले बहुवर्षीय योजनामा पहिला परेको हो मान्य चेतनाथ सञ्जेल सांसद पालामा। त्यसै गरी तल्लो बाटो बगुवा प्युटर आश्रम गिम्दी पनि परेको हो, उहाँकै कार्यकालको समयमा प्रदेशबाट बजेट विनियोजन भएकै हो। तर तिनीहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढाउनु पर्नेछ। त्यहाँको एउटा सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको बगुवाको खोलामा रहेको पुल, खानी खोलाको पुल र त्यसै गरी हामी सबैलाई त्यो ठाउँमा निकै अप्ठ्यारो पार्ने र त्यहाँको कृषि र दुध उत्पादनलाई ठुलो असर पार्ने पहिरो, रुम्बाको पहिरो भन्ने नियन्त्रण हाम्रो लागि ठुलो चुनौतीको विषय छ। त्यस सम्बन्धमा पनि हामीले सम्बन्धित निकायहरूमा ध्यानाकर्षण गराएका छौँ। हिजो मात्रै बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्रीसँग चापागाउँमा भेट भएर हाम्रो नेतृत्वले त्यो विषयलाई त्यहाँ कुरा उठाउनु पनि भएको छ। केही समयपछि बागमती गाउँपालिकाको केही नेतृत्वको टिम पनि हामी गएर भेट्ने हामीले उहाँसँग समय मिलाएका छौँ। हामी चाहन्छौँ यहाँको बागमतीको समग्र विकासको निम्ति मोटर बाटोहरू, भौतिक पूर्वाधारहरू महत्त्वपूर्ण छन्। केही पुलहरू पनि हामीले निर्माण गर्नुपर्नेछ। खोलामा पुलहरूको निर्माण पनि हाम्रो लागि चुनौती छन्, ती निर्माण गर्नुपर्नेछ। त्यो सँगसँगै यहाँको आर्थिक उत्पादन र यहाँको जनताको जीवनको स्तर उन्नतिको निम्ति सबैभन्दा महत्त्वपूर्ण पेसाको रूपमा रहेको कृषि र पशुपालन नै हो, जसको निम्ति हामीले विशेष कार्यक्रम ल्याउनु जरुरी छ, विशेष ध्यान दिन जरुरी छ र नेकपा एमाले सो कुराको नेतृत्व गर्नको निम्ति सदाबहार तत्पर छ। यहाँको स्वास्थ्य र शिक्षाको निम्ति पनि हाम्रो पार्टीसँग एउटा स्पष्ट खाका छ। हामीसँग त्यो धारणा छ कसरी हामी यहाँको विकास गर्न सक्छौँ भन्ने। सो कुराहरू हामीले निर्वाचनको समयमा हाम्रा घोषणापत्रहरू मार्फत सम्पूर्ण बागमतीवासी जनतामा हामीले पुर्याएका थियौँ। पार्टीले त्यो सङ्कल्प लिएकै हो। यद्यपि हामीले निर्वाचन जित्न नसके पनि, हामी निर्वाचनमा हार बेहोर्नु परे तापनि 7वटा वडामध्ये एउटा मात्रै वडा जितेर 6वटा वडामा हारेको हाम्रो हारबाट हाम्रा पार्टीका साथीहरू कुनै रूपले चिन्तित हुनुभएको छैन। तर मात्रै चिन्ता केमा छ भन्दा यहाँ नेतृत्वमा पुगेका, यहाँ जितेका नेतृत्वले विकास निर्माणका कार्यहरूलाई सबैका सामु पुर्याउन नसक्दा साथीहरू चिन्तामा हुनुहुन्छ। सो प्रकारको चिन्तालाई हरण गर्नको निम्ति, चिन्तालाई निवारण गर्नको निम्ति नेकपा एमाले विजय हुनुपर्छ भन्ने सबैको सङ्कल्पको प्रतिरूप आज हाम्रो यो कार्यक्रम पनि आयोजना भएको र यहाँको उपस्थितिले पनि सो कुराको प्रतिबिम्ब गर्ने काम गर्दछ। तसर्थ हामी यो गाउँपालिकाको मुहार परिवर्तनको निम्ति नेकपा एमाले र यहाँको नेतृत्व सम्पूर्ण पार्टीका अग्रजहरू हामी सदाबार तत्पर रूपमा तल्लीन भएर लागिरहेका छौँ। हरेक सुख दुःखमा जनताको साथमा हामी पुग्ने गरेका छौँ। हरेक घर दैलोहरूमा हामीले हाम्रा आवाजहरूलाई पुर्याउने गरेका छौँ। त्यसकारण मैले यहाँहरू बिचमा यही कुरा राख्दै अब बाँकी समय हाम्रो पार्टीको अवधारणा, पार्टीले अब कसरी समयलाई अबको राष्ट्रिय राजनीतिलाई अगाडि बढाइरहेको छ, बागमती गाउँपालिका सो अवधारणालाई साथ दिनको निम्ति तयार छ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै पार्टीका नेताहरूले राख्नुहुने विचारलाई तपाईँ हामीले सबैजनाले सुनेर आफ्नो वडा, टोल, छरछिमेकसम्म पुर्याउँछौँ र हाम्रो घर परिवारमा पुर्याउँछौँ। नवयुवा बिचमा, हाम्रा भर्खरका भाइ बहिनीहरूको बिचमा पनि ती कुराहरू हामी पुर्याउँछौँ भन्ने कुरा सङ्कल्प तपाईँ हामी सबैले लिनेछौँ भन्ने कुरा मैले विश्वास राख्दै आजको यो बृहत कार्यकर्ता भेला कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु। हवस् त, धन्यवाद, अभिवादन र सचिवज्यूलाई कार्यक्रम अगाडि बढाउन म अनुरोध गर्छु।
हस्, धन्यवाद हाम्रो आजको अध्यक्ष।
जिम्मेवार पार्टी अध्यक्षलाई जुन गलत प्रचार गरेर एउटा गलत मेसेज दिनका लागि चाहिँ नि विभिन्न सञ्चार माध्यम र विभिन्न कपाल कल्पित झुटा आरोपहरू लगाइरहेको अवस्थामा तपाईँ तमाम कमरेडहरूलाई पक्कै पनि यो विषय के हो भनेर हाम्रा केन्द्रीय चाहिँ नेताज्यूहरूबाट तपाईँहरूलाई हामीले यो विषयमा अवगत गराउनुपर्छ भन्ने लागेर नै मेरो पार्टी कमिटी अध्यक्षले र हामीले सल्लाह गरेर यो कार्यक्रम गराउनुपर्छ भन्ने हामीले सोचेर हामीले यो कार्यक्रम राख्यौँ। कमरेडहरू, हामीहरूले के भुल्नु भएन भने नि आजभन्दा 15-20 वर्ष अगाडि हामी कुन अवस्थामा थियौँ र आज हामी कुन अवस्थामा आइपुगेका छौँ। तमाम रूपमा तपाईँ हामीले चाहिँ हाम्रा बालबच्चालाई यी कुराहरू बुझाउन सक्यौँ कि सकेनौँ? त्यो आन्दोलन त आखिर तपाईँ हाम्रै घरबाट गएका बालबालिकाहरू धेरै सहभागिता भएको हामीले देख्यौँ नि त। तिनीहरूको मनमा भएको भ्रमलाई हामीले तिर्न सक्यौँ कि सकेनौँ त? ती कुराहरू बुझाउनको लागि हामीले अवश्य चाहिँ आवश्यक छ। त्यही नबुझाउन सक्दाखेरिको परिणाम हो यो। ती कलिला बालबालिकाहरू साँच्चीकै एउटा सुशासनको नारा लिएर माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलनमा उभिएर आफ्नो कार्यक्रम सके पश्चात यो देशको कार्यपालिकाको संसदीय व्यवस्थाको मुख्य भवन नै नष्ट गर्न लाने खालका ती कुतत्वहरूलाई कारवाही गर्ने हो कि यो देश विकासमा निरन्तर खटिने, अहोरात्र खटिने तत्कालीन हाम्रा अध्यक्ष प्रधानमन्त्री केपी ओलीलाई कारवाही गर्ने हो? कारवाही कसलाई गर्ने हो? यहाँ उल्टो खेल खेलिरहेका छन् कमरेडहरू। यो देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संसद भनेकै ठट्टा हो। त्यस्ता चिजलाई नष्ट गर्नेहरूलाई माया गर्ने हो कि त्यसलाई नष्ट गर्नलाई उद्धत गर्नेहरूलाई कारवाही गर्ने हो कि? त्यस कारणले यो सरकार उल्टो बाटोमा लागेको हामीले बुझिरहेका छौँ। यस्ता कुराहरू हामीले उत्तर दिन जान्नुपर्छ, सक्नुपर्छ। युवा साथीहरूले हाम्रा भएका भाइ बहिनीहरूलाई, हामी बाबुआमा भएको नाताले हामी आजभन्दा 15 वर्ष अगाडि, 20 वर्ष अगाडि हाम्रो भूगोलको अवस्था के थियो, आज उनीहरू जन्मिँदैखेरि यो ठाउँमा मोटर बाटो देखे, मोबाइल देखे, बिजुली बत्ती देखे, सारा कुरा त उनीहरूले देखे नि त। उनीहरूले चाहिँ जुन एउटा फटा राति 12 बजे आफ्नो मनको कुरा लेख्छ, 100जना मान्छेको अगाडि चाहिँ यसरी उभिएर बोल्न सक्दैन। यो देश चाहिँ हाँक्सो भनेर चाहिँ एउटा भ्रम फैलाइरहेको छ। त्यस्तो लुसिफरको कुरा सुनेर चाहिँ तीलाई डाइभर्ट गराइरहेको छ हाम्रो बालबच्चाहरूको मन मस्तिष्क। एउटा फटा दुईटा नागरिकता राख्छ, दुईटा पासपोर्ट राख्छ, तीन चारवटा बिहा गर्छ, देशको नागरिकता त्यागेर विदेश जान्छ। त्यही फटा चाहिँ सुशासनको कुरा सुनाएर हामीलाई पाठ सिकाएर ठगेर अहिले जेल परेको छ। त्यसका पछाडि लाग्ने लठैतहरूले जुन भ्रम सृजना गरिरहेका छन् ती कुराहरू झुट हुन् भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ। यी सबै कुराहरूलाई चाहिँ हामीले चिर्न सक्नुपर्छ। त्यो नै प्रमुख कुरा हो। तपाईँ हामीले हाम्रो घर घरबाट हाम्रा बालबच्चाहरूलाई हिजोको दिन यस्तो थियो, आज यति परिवर्तन भयो भनेर बुझाउन सक्यौँ भने पक्कै पनि यो नेकपा एमालेको 51 सालदेखि आज केपी ओली शर्माको यो 82 सालसम्म आइपुग्दाखेरि भएका यो देशका परिवर्तनहरूलाई हामीले बुझाउन सक्यौँ भने निश्चय पनि ती बालबच्चाहरूको मस्तिष्क फर्किनेछ। त्यस कारणले केही बिग्रेको छैन। हिजो 79को चुनावमा सबै एउटा तराजुपट्टि थिए, हामी एउटा तराजुपट्टि थियौँ। आखिर त नतिजा त हाम्रै तराजुपट्टि त झल्किएको छ। हामी निराश हुनुपर्ने आवश्यक छैन। यसै क्रममा नेकपा एमाले प्रदेश सचिवालय सदस्य, बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्री आदरणीय मधुसूदन पौडेलज्यूको उपस्थित भएको छ। उहाँलाई म यस कार्यक्रममा आसन ग्रहण गर्नेलाई अनुरोध गर्दछु। र आदरणीय कमरेडहरू, आज यी सबै तमाम कुराहरू बुझाउनको लागि हाम्रा प्रमुख अतिथिहरूले पक्कै पनि यहाँहरूलाई बुझाउनुहुन्छ। तपाईँहरूले आफ्ना अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूले आफ्नो व्यस्तताको समयका बावजुद पनि हाम्रो यस कार्यक्रमलाई हृदयदेखि नै सम्मान गरेर पाल्नु भएको छ। यहाँ सहयोग गर्नुहुने सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू, यहाँका वरिपरिका साथीभाइ छर छिमेकीहरू, अन्य साथीहरू सबैलाई पनि म हृदयदेखि स्वागत गर्दै यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थिति महानुभाव कमरेडहरूलाई हृदयदेखि नै स्वागत, स्वागत, स्वागत भन्दै म यहाँसम्म बिदा लिन्छु।